पनि हेर्नु पर्यो के जेमा पनि, होइन? र मैले त भनेकै थिएँ एक डेढ महिना यस्तै हुन्छ भने त्यो त सरासर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो जस्तो लाग्छ मलाई, होइन? भने उपभोक्ता के ग्यास बिना नै मर्नु हो? त्यसो भए त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ, डिस्ट्रिब्युसन गर्ने जिम्मेवारी त हाम्रो हो त, होइन? हामी यहाँ 56वटा डिपो लगायतका जुन पार्टहरू राखेका छौँ, के को लागि राखेका छौँ? त्यो त म्यानेज गर्नु पर्यो नि त। त्यसो भए मार्केटमा कति हाम्रो ग्यास छ, कहाँ डिलर कतातिर छन्, होइन? र हामीसँग कति के अरे बुलेटहरू आइराखेका छन्, त्यो पार्टमा यदि हामीले क्यालकुलेटिभ भएर र अकाउन्टेबल यदि हामी भएनौँ भने जहिले पनि भनौँ न यो यस्तै हो भन्दै गयौँ भने हामी सुधार कहिले ल्याउन सक्छौँ? त्यसैले मलाई लाग्छ हामी यसपछि अभावको लागि फेरिदेखि मिटिङ बस्नु नपरोस्, त्यसको लागि चाहिँ हाम्रो चाहिँ उद्योग मन्त्रालय र सम्बन्धित निकायलाई एकदमै आग्रह गर्छु। र साथै चाहिँ हाम्रो उपभोक्ता मञ्च लगायतका जुन पदाधिकारीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, होइन, उहाँहरूले पनि आफ्नो चाहिँ क्रिएटिभ आइडियाहरू के कारणले के, जस्तै उहाँहरू त जनतासँग बढी घुलमिल हुनुहुन्छ नि त, होइन? भनेको उहाँले पनि कम्प्लेन या ब्लेम गर्ने भन्दा पनि यो समाधानको बाटो के हुनसक्छ त्यो बाटोमा सर्वपक्षीय तरिकाले चाहिँ डिस्कस गरेर अबदेखि मलाई लाग्छ यो ग्यास, पेट्रोल, डिजल लगायतको पार्टमा यदि यो कृत्रिम अभाव, किनकि अहिले जुन हामीले हेर्दैछौँ 60,000 मेट्रिक टन चाहिँ जुन हामीले ल्याएका छौँ, यो भनेको कृत्रिम अभाव हुँदै होइन। हामीले चाहिने भन्दा पनि बढी हामीले ल्याए पनि मार्केटमा अभाव देखिनु भनेको हाम्रो व्यवस्थापनमा एकदमै कमी देखिएको हो र यो उदासीनता देखिएको हो। यो यस्तै हो भन्ने के अरे यो परिपाटी जुन छ त्यो परिपाटीलाई हटाउनलाई अनुरोध गरेँ। धन्यवाद।
हामी सबै जिम्मेवार चाहिँ निकायहरू उपस्थित पनि थियौँ, तर समस्याहरू बोलियो, समस्याहरू त्यहाँनिर यी बैठकमा सुनियो, तर फेरि समाधान भएनन्, समस्याहरू जिउका त्यों रहे। अब चाहिँ हामीले यो समस्यातिर मात्र होइन, समाधानतिर पनि जानुपर्छ, समाधानतिर पनि जाने हो भनेर हाम्रा सभापतिज्यूले पनि योभन्दा पहिले पनि भन्नुभएको थियो, होइन। अब चाहिँ हामी वास्तवमा यो जनतालाई सधैँ चाहिँ झुलाइराख्ने, जनतालाई सधैँ दुःख दिइराख्ने अब यो प्रवृत्ति राम्रो भएन। यो अहिलेको सरकारले चाहिँ जनताले ठुलो आशा गरेर, ठुलो आकाङ्क्षा राखेर हामीलाई मत दिएर यहाँ पठाएका छन्। अब पनि यो सरकारलाई चाहिँ कहीँबाट असहयोग भएर असफल पार्नतिर लाग्यो भने त्यो चाहिँ एकदम क्षम्य हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा हामी सबैजना जिम्मेवार बन्नुपर्छ। हाम्रा माननीय मन्त्रीज्यू पनि जिम्मेवार बन्नुपर्छ, आयल निगम पनि जिम्मेवार बन्नुपर्छ, सम्बन्धित सचिवालयका सचिवज्यूहरू पनि जिम्मेवार बन्नुपर्छ। अब सधैँ भएन, सकिएन भनेर हामीले चाहिँ हात टकटकाएर हिँड्ने होइन। अब यो बोल्दाखेरि अलिकति कडा सुनिएला, म त के भन्छु भने अब गर्न सकिँदैन भने हामीले त्यो जिम्मेवारीबाट छोडिदिनुपर्छ। चाहे मन्त्रीज्यूले होस्, चाहे सचिवज्यूले होस्, चाहे आयल निगमका पदाधिकारीज्यूले होस्, किनभने अब त्यहाँ आपूर्ति सहज गर्न सकिँदैन भने त्यो पदमा किन बसिराख्ने? प्राकृतिक र भवितव्य रूपमा बाहेक सधैँ यही समस्या दोहोरिरहने हो भने, सधैँ जनताले यही समस्या चाहिँ भोगिरहनु परिरहने हो भने तपाईँ हामी वास्तवमा यो पदमा बसिरहनको लागि चाहिँ हामी योग्य ठहरिँदैनौँ। हामीले पनि हाम्रो कामहरू गर्न सकेनौँ भने 5-5 वर्षमा जनताले हामीलाई फेरि अनुमोदन गर्ने नगर्ने आफ्नो ठाउँमा होला, होइन? त्यसकारण तपाईँहरूले पनि यो अब यो कर्मचारी तन्त्रबाट पनि यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब पनि चाहिँ हामीले गर्न सकेनौँ, हामीले चाहिँ अब यो समस्या भयो, त्यो समस्या भयो भनेर समस्या देखाएर मात्र हुँदैन। किनभने यो समस्या हामीले सुनेदेखि अब हामी जबदेखि अब अलिकति यो हामीलाई चाहिँ हामी जान्न थाल्यौँ, बुझ्न थाल्यौँ, त्यही समस्या छ, त्यही समस्या छ, तर समाधान कोही पनि छैन। त्यसकारण अब चाहिँ जनताले यो समस्याहरू भोग्न कुनै पनि हालतमा नपरोस्। र अर्को कुरो चाहिँ यो म आयल निगमलाई र मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो जो इन्धन लगायतका यी वस्तुहरूको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ मूल्य बढ्दाखेरि त्यो रेसियोभन्दा बढी मूल्य बढ्छ, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य घट्दाखेरि चाहिँ त्यति मूल्य घट्दैन, जनताहरूले त्यो राहत पाउँदैनन्। त्यसकारण अब हामी यो कसरी भइरहेको छ, जनतालाई चाहिँ हामीले यो मूल्य यो वृद्धिको चाहिँ मारमा पनि धेरै पार्नु हुँदैन। अब यसमा हामी सबैजना मिलेर लागौँ र यो अब यो समस्याको समाधान दिउँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
र 7.1 गर्दाखेरि यो लामो समयको लागि सोचिसक्नु थिएन।
मैले अस्ति नै यो 31 गतेको यो बैठकमा पनि के अनुरोध गरेको थियो भने यदि 14.2 एक दिन पहिला भएको थियो, भोलिदेखि गऱ्यो भने पनि भोलि आजको भोलि चाहिँ नि यो सहज हुँदैन, यसले चाहिँ समय लिन्छ। मैले त्यो बेला चाहिँ नि मलाई लाग्छ 2 महिना भनेको थिएँ। अब चाहिँ नि जुन स्पिडले चाहिँ नि आयल निगमले चाहिँ नि आइओसीसित कुरा गरेर हामीलाई चाहिँ नि ग्यास उपलब्ध गराइरहेको छ र हामीले ल्याइरहेछौँ, त्यसले गर्दाखेरि चाहिँ त्यति समय नलाग्ला भन्ने मैले अनुरोध गरेँ। यो समय मैले किन भनेको भने ल्याउन, लैजान र बजारमा पुर्याउने हामीसित चाहिँ नि फिक्स मेकानिजमहरू छ। म त्यो दिन पनि अनुरोध गरेँ, ल्याउने बुलेटहरू हामीसित ठिकै किसिमको छ। इन्डियन ओइल कर्पोरेसनले कति दिन्छ भन्ने कुरा चाहिँ नि नेपाल आयल निगमले चाहिँ व्यवस्था गर्ने, उहाँहरूले पनि ठिकै दिन्छ होला। तर अहिले उहाँहरूले त्यो इम्पोर्ट गराउनका लागि आइओसीसित कुरा गरिसकेपछि हामीले हाम्रो तहबाट ट्रान्सपोर्टरहरूलाई जो इन्डियन ओइल कर्पोरेसनमा चलिरहेका बुलेटहरू थियो तिनीहरूलाई पनि नेपालमा चाहिँ ढुवानी गर्नका लागि अनुरोध गरेको हुनाले थप बुलेटहरूले चाहिँ नेपालमा ढुवानी गरिरहेछ, जसका कारणस्वरूप आजका दिनमा 120, 30, 40 बुलेटसम्म चाहिँ नेपालमा भित्रिरहेको छ। नेपालको सामान्य अवस्थामा 80देखि 90वटा बुलेटहरू मात्रै चाहिँ खपत हुने हो, तर अहिले हामी 1.5 गुणा 2 गुणाका हाराहारीमा पुग्दैछौँ। अझ यहाँहरूलाई भनौँ भने यो 31 गतेदेखि चाहिँ 14.2 गरिएको हो, त्यो पुग्दाखेरि हिजोसम्मको डाटा अनुसार 30-32 हजार मेट्रिक टन उठिसकेको छ। यसले हेर्दाखेरि हामी 60,000 मेट्रिक टन प्रति महिनाको हाराहारीमा पुग्दैछौँ, जबकि हाम्रो आवश्यकता भनेको 47-48 हजार मेट्रिक टन प्रति महिना हो। त्यस कारण यसको स्पिड हो। र यो किन भयो भन्नुहुन्छ भने म फेरि मैले नेपाल सरकारसित अनुरोध गरेँ, यो म दोष त्यतैतिर यो औँला ठड्याउँछु। हामीले पटक पटक अनुरोध गरेको 7.1 केजी 15 दिनका लागि मात्रै भनेर छलफल भएको। तत्कालीन मन्त्रीज्यू, आयल निगमको सञ्चालक समिति करिब करिब पुरै थियो त्यहाँ, उहाँसँग बसेर 15 दिनका लागि भनेर गरिएको। र त्यसपछि नयाँ सरकार आइसकेपछि उहाँहरूलाई पनि आयल निगमलाई, तत्कालीन सचिवज्यूलाई, मन्त्रीज्यूलाई लिखित मौखिक रूपमा चाहिँ हामीले जानकारी गराएको। यो लामो हुन थाल्यो, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। यदि त्यो 14.2 आज गरे भए अझ भयावह हुन्थ्यो र यो भयावह हुन्छ भनेर हामी पहिले प्रिडिक्ट गरेको कुरा हो, अचम्म मान्नुपर्ने कुरै होइन। मेरो भनाइ त्यो हो। यहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेको भने यो हुनसक्छ, यो आउने हो यो सिचुएसन, किनभने हाम्रा नेपालमा ढुवानी गर्ने 6-7, 5-6 सयवटा मात्रै बुलेट छन्। मैले अस्ति पनि अनुरोध गरेँ, इन्डियन ओइल कर्पोरेसनले दिने पनि सीमित छ। यद्यपि चाहिँ नि इन्डियन ओइल कर्पोरेसनले पहिलेको भन्दा 15-20% बढाइरहेछ। 15-20% बढेकोलाई पनि रिकभर गर्ने हो भने लाग्छ त धेरै समय। त एकैचोटि 100% ल्याउँ भन्दा पनि इन्डियाले दिन्छ दिँदैन थाहा छैन, त नेपालले ल्याउँछ भन्ने अवस्था छैन। किनभने बजारबाट बुलेटहरू कसैसित मागेर ल्याएर या भाडामा ल्याउँ भन्ने चाहिँ नि अवस्था हुँदैन, किनभने त्यसको कस्टै धेरै हाई छ। यसमा चाहिँ नि कुनै दिन यहाँ माननीय मन्त्रीज्यूहरूलाई सामान्य जानकारी, नेपाली बुलेटहरू पनि यसमा छैन, इन्डियन बुलेटहरूले मात्रै ढुवानी गर्ने हो। त्यस कारणले हामीले बढीभन्दा बढी नेपाल आयल निगमले चाहिँ दिने व्यवस्था मिलाउने, हामीले चाहिँ नि बढीभन्दा बढी सहज ढङ्गले चाहिँ ल्याउने व्यवस्था मिलाइदियो भने हामीले ल्याउने हो, त्यो आइरहेछ र यो अवस्था अझै रहन्छ। मैले आजको आज भोलिको भोलि वा यदि अरूले भन्छ भने म पत्याउनेवाला छैन, किनभने हाम्रो सङ्घको हामीलाई हामी जमिनसित जोडिया मान्छे हो नि। त्यस कारणले प्रत्येकको घरमा हाम्रो कार्यकारी प्रमुखज्यूले भनिसक्नुभयो, जसका स्टक छ, जसका खाली सिलिन्डर छ, ती भरिन आउँछन्। र विगत दिनमा 48 48 48 हजार मेट्रिक टन सामान्य अवस्थामा आयात हुने ठाउँमा 28,000 मात्रै पनि आयात भएको छ नि। त्यो रिकभरी त काहीँ काहीँबाट हुनु पऱ्यो नि। त्यस कारण त्यो रिकभर हुनका लागि पनि यो समय लिन्छ। फेरि मानवीय स्वभाव हो, जसका जति छन्, मैले भन्दैन। पूर्व चाहिँ नि आपूर्ति मन्त्रीज्यूले हिजो फोन गर्दा हुन्थ्यो मका ग्यास छैन भने, सरकारी ग्यास छैन ल अरू प्राइभेट सेक्टरले त गर्यो, एसटिसीको ग्यास छैन भनेर चाहिँ नि उहाँले पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूले फोन गर्दै हुनुहुन्थ्यो। त्यो अवस्था छ। त्यस कारणले मैले यहाँहरूलाई चाहिँ के अनुरोध गरेँ भने यो असहजता बढ्ने होइन, घट्दै जाने हो, दिन प्रतिदिन घट्दै जाने हो। अहिले पिकमा छ, अब चाहिँ नि भर्दै गयो, रिकभरी हुँदै जान्छ। अब मलाई लाग्छ 10-15 दिनमा चाहिँ नि सामान्य अवस्थामा आउला। अघि कार्यकारी प्रमुखज्यूले पनि भनिसक्नुभयो कि यो चाडपर्व आदि इत्यादिको कारणले यो हाहाकार हुँदैन, हामीकहाँ छ, ग्यास आइरहेछ र अर्को अनुगमनको कुरा, हाम्रो डिस्ट्रिब्युसनको कुरा उठाउनुभयो। हामीले के छ भने जुन डिलरलाई पनि हामी ग्यास दिन्छौँ त्यसको नाम, नम्बर, टेलिफोन, पेन नम्बर सहित हामीले आयल निगममा कुन कुन डिलरलाई कुन कुन मितिमा कति कति क्वान्टिटीमा ग्यास उपलब्ध गराएका छौँ भनेर हामीले चाहिँ त्यहाँ जानकारी गराउने गरेका छौँ। र त्यो जानकारी जिल्लाहरूमा चाहिँ नि जिल्ला प्रशासनले पनि माग्ने गरेका छ, ठाउँ ठाउँमा त्यहाँ पनि जारी गरेका छ। हामीले हाम्रो सक्दो चाहिँ नि अनुगमन पनि गर्छौँ, तर हाम्रोले मात्र भ्याउँदैन, सरकारी अनुगमनहरू पनि गइरहेको छ भन्ने बुझिएको छ। हाम्रो उद्योगहरूमा पनि आइराख्नु भएको छ, कहाँ के छ कति छ भनेर। अस्ति मात्रै मान्य मन्त्रीज्यू चाहिँ नि एक दुईवटा उद्योगहरूमा जानुभएको थियो, त्यहाँ चाहिँ नि हाम्रो रिफिलहरू भइरहेछ। हाम्रो ग्यास आयो भने हामी ओभर टाइमको लिएर पनि रात दिन भनेर बिदाको दिनमा पनि हामी त्यो काम गरिरहेका छौँ। मैले यहाँहरूलाई यो जानकारी गराएँ। अर्को हामीले के हो भने जो विगत 7.1 केजी गर्दाखेरि हामीले 30-35 हजार मेट्रिक टन जुन कमी आयो त्यसलाई चाहिँ नि भर्नका लागि पनि त्यो चाहिँ काम गर्यो। अर्को चाहिँ नि जो हामी स्टकको कुरा गर्छौँ, हामीले चाहिँ अर्को भाषामा चाहिँ के बुझेका छौँ भने त्यो सिलिन्डर भनेको स्टक पनि हो। त्यो 23,000 मात्रै टन किन खपत भयो भने पहिला मान्छेहरूसित भरिएका सिलिन्डर घरमा थिए हाम्रो बुझाइ, तिनीहरूले त्यो युज गरे आधी सिलिन्डरको सट्टा, त्यस कारण खपत मान्छेले खाना पकाउनु त छोडेको छैन, खाना पनि छोडेको छैन, तर खपत कम भएको छ भने त्यो सिलिन्डरले चाहिँ स्टकको काम गर्यो। त त्यस कारणले मैले यति अनुरोध गरेँ। अर्को अघि सचिवज्यूले जनचेतना कार्यक्रमको कुरा पनि उठाउनु भएको छ। यसमा चाहिँ नि हाम्रो नेपाल आयल निगमसित पूर्व आपूर्ति सचिवज्यूकै संयोजकत्वमा एउटा सहमति भएको थियो। मैले यहीँमा त्यसमा के थियो भने हामीले जनचेतना कार्यक्रमहरू गर्ने, जसमा 75% नेपाल आयल निगमले बेहोर्ने र 25% उद्योग सङ्घले बेहोरेर चाहिँ नि ठाउँ ठाउँमा गर्ने भन्ने भएको थियो। त्यसको लागि चाहिँ नि बजेटिङ अझै त्यति राम्ररी भइसकेको छैन। मैले सचिवज्यूलाई यसै सचिवज्यू हालसालै आउनुभएको हुनाले उहाँलाई यो थाहा छैन होला, हामी पहिले पहिले सचिवज्यूहरूलाई भन्ने गरेको थियौँ। यो पनि मैले यहाँ त्यो अनुरोध गरेँ। अर्को यो सबैभन्दा गाह्रो चाहिँ नि डिसिजन 7.1लाई लामो समय तान्दाखेरि भएको हो। यसको जड चाहिँ नि त्यही हो, जुन लामो सोल्युसन थिएन, क्राइसिस म्यानेजमेन्टका लागि चाहिँ गरिएको जुन निर्णय थियो त्यसलाई चाहिँ नि सरकारले सहज मानेका हुनाले सब प्रचार पाइरहेछ, हल्लागुल्ला बाहिर भएको छैन, उपभोक्ताहरू कराइरहेको छैन। त्यस कारणले हामीले किन गर्ने भने हामीले त दुःख पायो पायौँ, उद्योगीहरूले सारा ट्रान्सपोर्टेसन दोहोरो लाग्यो, ओभरहेड कस्टहरू दोहोरो लाग्यो र पहाडी जिल्लाहरूमा पुगेन। मैले अस्ति नै हाम्रो मध्यपश्चिम प्रदेश नम्बर 6 र 7 को मात्रै म सामान्य उदाहरण दिन्छु। त्यहाँबाट करिब करिब वान वे नै 400-500 किलोमिटर टाढासम्म चाहिँ बोकेर जानुपर्छ। त्यस कारणले त्यतातर्फ पनि त्यो बेला ग्यासहरू गएन, अहिले त्यतातर्फ गइरहेछ त्यो भाडाको कारणले। त्यस कारणले पनि यो ग्यासहरूको चाहिँ सर्टेज भएको होला। अब काठमाडौँमा त अब घर घरमा सिलिन्डरहरू चाहिँ मान्छेको धेरै होल्ड गरेको कारणले यो भएको, ग्यासको अभाव छैन। छैन भन्दाखेरि चाहिँ पसलमा पाउँदैन होइन, त आयात भइरहेछ। त कस कस कुन कुन पसलमा हामीले या डिलरहरूका कति दिएछौँ भने मैले फेरि रिपिट गरेँ, हामीले यो सूचना चाहिँ नि नेपाल आयल निगममा प्रत्येक दिन बुझाउने गरेका छौँ। अहिले मैले यति भने धन्यवाद। र 7.1 गर्दाखेरि यो लामो समयको लागि सोल्युसन थिएन। मैले अस्ति नै यो 31 गतेको यो बैठकमा पनि के अनुरोध गरेको थियो भने यदि 14.2 एक दिन पहिला भएको थियो, भोलिदेखि गऱ्यो भने पनि भोलि आजको भोलि चाहिँ नि यो सहज हुँदैन, यसले चाहिँ समय लिन्छ। मैले त्यो बेला चाहिँ नि मलाई लाग्छ 2 महिना भनेको थिएँ। अब चाहिँ नि जुन स्पिडले चाहिँ नि आयल निगमले चाहिँ नि आइओसीसित कुरा गरेर हामीलाई चाहिँ ग्यास उपलब्ध गराइरहेको छ र हामीले ल्याइरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यति समय नलाग्ला भन्ने मैले अनुरोध गरेँ। यो समय मैले किन भनेको भने ल्याउन, लैजान र बजारमा पुर्याउने हामीसित चाहिँ फिक्स मेकानिजमहरू छ। म त्यो दिन पनि अनुरोध गरेँ, ल्याउने बुलेटहरू हामीसित ठिकै किसिमको छ। इन्डियन ओइल कर्पोरेसनले कति दिन्छ भन्ने कुरा चाहिँ नि नेपाल आयल निगमले चाहिँ व्यवस्था गरिदियौँ, उहाँहरूले पनि ठिकै दिन्छ होला। तर अहिले उहाँहरूले त्यो इम्पोर्ट गराउनका लागि आइओसीसित कुरा गरिसकेपछि हामीले हाम्रो तहबाट ट्रान्सपोर्टरहरूलाई जो इन्डियन ओइल कर्पोरेसनमा चलिरहेका बुलेटहरू थियो तिनीहरूलाई पनि नेपालमा चाहिँ ढुवानी गर्नका लागि अनुरोध गरेको हुनाले थप बुलेटहरूले चाहिँ नेपालमा ढुवानी गरिरहेछ, जसका कारणस्वरूप आजका दिनमा 120, 30, 40 बुलेटसम्म चाहिँ नेपालमा भित्रिरहेको छ। नेपालको सामान्य अवस्थामा 80 देखि 90वटा बुलेटहरू मात्रै चाहिँ नि खपत हुने हो। तर अहिले हामी 1.5 गुणा 2 गुणाका हाराहारीमा पुग्दैछौँ। अझ यहाँहरूलाई भनौँ भने यो 31 गतेदेखि चाहिँ नि 14.2 गरिएको हो। त्यो पुग्दाखेरि हिजोसम्मको डाटा अनुसार 30-32 हजार मेट्रिक टन उठिसकेको छ। योले हेर्दाखेरि हामी 60,000 मेट्रिक टन प्रति महिनाको हाराहारीमा पुग्दैछौँ, जबकि हाम्रो आवश्यकता भनेको 47-48 हजार मेट्रिक टन प्रति महिना हो। त्यस कारण यसको स्पिड हो। र यो किन भयो भन्नुहुन्छ भने म फेरि मैले नेपाल सरकारसित अनुरोध गरेँ, यो म दोष त्यतैतिर यो औँला ठड्याउँछु। हामीले पटक पटक अनुरोध गरेको 7.1 केजी 15 दिनका लागि मात्रै भनेर छलफल भएको। तत्कालीन मन्त्रीज्यू, आयल निगमको सञ्चालक समिति करिब करिब पुरै थियो त्यहाँ, उहाँसँग बसेर 15 दिनका लागि भनेर गरिएको। र त्यसपछि नयाँ सरकार आइसकेपछि उहाँहरूलाई पनि आयल निगमलाई, तत्कालीन सचिवज्यूलाई, मन्त्रीज्यूलाई लिखित मौखिक रूपमा चाहिँ हामीले जानकारी गराएको। यो लामो हुन थाल्यो, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। यदि त्यो 14.2 आज गरे भए अझ भयावह हुन्थ्यो र यो भयावह हुन्छ भनेर हामीले पहिले प्रेडिक्ट गरेको कुरा हो, अचम्म मान्नुपर्ने कुरै होइन। मेरो भनाइ त्यो हो। यहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेको भने यो हुनसक्छ, यो आउने हो यो सिचुएसन, किनभने हाम्रा नेपालमा ढुवानी गर्ने 6-7, 5-6 सयवटा मात्रै बुलेट छन्। मैले अस्ति पनि अनुरोध गरेँ, इन्डियन ओइल कर्पोरेसनले दिने पनि सीमित छ। यद्यपि चाहिँ नि इन्डियन ओइल कर्पोरेसनले पहिलेको भन्दा 15-20% बढाइरहेछ। 15-20% बढेकोलाई पनि रिकभर गर्ने हो भने लाग्छ त धेरै समय। त एकैचोटि 100% ल्याउँ भन्दा पनि इन्डियाले दिन्छ दिँदैन थाहा छैन, त नेपालले ल्याउँछ भन्ने अवस्था छैन। किनभने बजारबाट बुलेटहरू कसैसित मागेर ल्याएर या भाडामा ल्याउँ भन्ने चाहिँ नि अवस्था हुँदैन, किनभने त्यसको कस्टै धेरै हाई छ। यसमा चाहिँ नि कुनै दिन यहाँ माननीय मन्त्रीज्यूहरूलाई सामान्य जानकारी, नेपाली बुलेटहरू पनि यसमा छैन, इन्डियन बुलेटहरूले मात्रै ढुवानी गर्ने हो। त्यस कारणले हामीले बढीभन्दा बढी नेपाल आयल निगमले चाहिँ नि दिने व्यवस्था मिलाउने, हामीले चाहिँ नि बढीभन्दा बढी सहज ढङ्गले चाहिँ ल्याउने व्यवस्था मिलाइदियो भने हामीले ल्याउने हो, त्यो आइरहेछ र यो अवस्था अझै रहन्छ। मैले आजको आज भोलिको भोलि वा यदि अरूले भन्छ भने म पत्याउनेवाला छैन, किनभने हाम्रो सङ्घको हामी जमिनसित जोडिया मान्छे हो नि। त्यस कारणले प्रत्येकको घरमा हाम्रो कार्यकारी प्रमुखज्यूले भनिसक्नुभयो, जसका स्टक छ, जसका खाली सिलिन्डर छ, ती भरिन आउँछन्। र विगत दिनमा 48 48 48 हजार मेट्रिक टन सामान्य अवस्थामा आयात हुने ठाउँमा 28,000 मात्रै पनि आयात भएको छैन। त्यो रिकभरी त काहीँ काहीँबाट हुनु पऱ्यो नि। त्यस कारण त्यो रिकभर हुनका लागि पनि यो समय लिन्छ। फेरि मानवीय स्वभाव हो, जसका जति छन्, मैले भन्दैन, पूर्व चाहिँ नि आपूर्ति मन्त्रीज्यूले हिजो फोन गर्दा हुन्थ्यो मका ग्यास छैन भने, सरकारी ग्यास छैन, ल अरू प्राइभेट सेक्टरले त गर्यो, एसटिसीको ग्यास छैन भनेर चाहिँ नि उहाँले पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूले फोन गर्दै हुनुहुन्थ्यो। त्यो अवस्था छ। त्यस कारणले मैले यहाँहरूलाई चाहिँ के अनुरोध गरेँ भने यो असहजता बढ्ने होइन, घट्दै जाने हो, दिन प्रतिदिन घट्दै जाने हो। अहिले पिकमा छ, अब चाहिँ नि भर्दै गयो, रिकभरी हुँदै जान्छ। अब मलाई लाग्छ 10-15 दिनमा चाहिँ नि सामान्य अवस्थामा आउला। अघि कार्यकारी प्रमुखज्यूले पनि भनिसक्नुभयो कि यो चाडपर्व आदि इत्यादिको कारणले यो हाहाकार हुँदैन, हामीकहाँ छ, ग्यास आइरहेछ। र अर्को अनुगमनको कुरा, हाम्रो डिस्ट्रिब्युसनको कुरा उठाउनुभयो। हामीले के छ भने जुन डिलरलाई पनि हामी ग्यास दिन्छौँ त्यसको नाम, नम्बर, टेलिफोन, पेन नम्बर सहित हामीले आयल निगममा कुन कुन डिलरलाई कुन कुन मितिमा कति कति क्वान्टिटीमा ग्यास उपलब्ध गराएका छौँ भनेर हामीले चाहिँ त्यहाँ जानकारी गराउने गरेका छौँ। र त्यो जानकारी जिल्लाहरूमा चाहिँ नि जिल्ला प्रशासनले पनि माग्ने गरेका छ, ठाउँ ठाउँमा त्यहाँ पनि जाने गरेका छ। हामीले हाम्रो सक्दो चाहिँ नि अनुगमन पनि गर्छौँ, तर हाम्रोले मात्र भ्याउँदैन, सरकारी अनुगमनहरू पनि गइरहेको छ भन्ने बुझिएको छ। हाम्रो उद्योगहरूमा पनि आइराख्नु भएको छ, कहाँ के छ कति छ भनेर। अस्ति मात्रै मान्य मन्त्रीज्यू चाहिँ नि एक दुईवटा उद्योगहरूमा जानुभएको थियो, त्यहाँ चाहिँ नि हाम्रो रिफिलहरू भइरहेछ। हाम्रो ग्यास आयो भने हामी ओभर टाइमको लिएर पनि रात दिन भनेर बिदाको दिनमा पनि हामी त्यो काम गरिरहेका छौँ। मैले यहाँहरूलाई यो जानकारी गराएँ। अर्को हामीले के हो भने जो विगत 7.1 केजी गर्दाखेरि हामीले 30-35 हजार मेट्रिक टन जुन कमी आयो त्यसलाई चाहिँ नि भर्नका लागि पनि त्यो चाहिँ काम गर्यो। अर्को चाहिँ जो हामी स्टकको कुरा गर्छौँ, हामीले चाहिँ अर्को भाषामा चाहिँ के बुझेका छौँ भने त्यो सिलिन्डर भनेको स्टक पनि हो। त्यो 23,000 मात्रै टन किन खपत भयो भने पहिला मान्छेहरूसित भरिएका सिलिन्डर घरमा थिए हाम्रो बुझाइ, तिनीहरूले त्यो युज गरे आधी सिलिन्डरको सट्टा, त्यस कारण खपत मान्छेले खाना पकाउनु त छोडेको छैन, खानु पनि छोडेको छैन, तर खपत कम भएको छ भने त्यो सिलिन्डरले चाहिँ स्टकको काम गर्यो। त त्यस कारणले मैले यति अनुरोध गरेँ। अर्को अघि सचिवज्यूले जनचेतना कार्यक्रमको कुरा पनि उठाउनु भएको छ। यसमा चाहिँ नि हाम्रो नेपाल आयल निगमसित पूर्व आपूर्ति सचिवज्यूकै संयोजकत्वमा एउटा सहमति भएको थियो। मैले यहीँमा त्यसमा के थियो भने हामीले जनचेतना कार्यक्रमहरू गर्ने, जसमा 75% नेपाल आयल निगमले बेहोर्ने र 25% उद्योग सङ्घले बेहोरेर चाहिँ नि ठाउँ ठाउँमा गर्ने भन्ने भएको थियो। यसको लागि चाहिँ नि बजेटिङ अझै त्यति राम्ररी भइसकेको छैन। मैले सचिवज्यूलाई यसै सचिवज्यू हालसालै आउनुभएको हुनाले उहाँलाई यो थाहा छैन होला, हामी पहिले पहिले सचिवज्यूहरूलाई भन्ने गरेका थियौँ। यो पनि मैले यहाँ त्यो अनुरोध गरेँ। अर्को यो सबैभन्दा गाह्रो चाहिँ नि डिसिजन 7.1लाई लामो समय तान्दाखेरि भएको हो। यसको जड चाहिँ नि त्यही हो, जुन लामो सोल्युसन थिएन, क्राइसिस म्यानेजमेन्टका लागि चाहिँ गरिएको जुन निर्णय थियो त्यसलाई चाहिँ नि सरकारले सहज मानेका हुनाले सब प्रचार पाइरहेछ, हल्लागुल्ला बाहिर भएको छैन, उपभोक्ताहरू कराइरहेको छैन। त्यस कारणले हामीले किन गर्ने भने हामीले त दुःख पायो पायौँ उद्योगीहरूले, सारा ट्रान्सपोर्टेसन दोहोरो लाग्यो, ओभरहेड कस्टहरू दोहोरो लाग्यो र पहाडी जिल्लाहरूमा पुगेन। मैले अस्ति नै हाम्रो मध्यपश्चिम प्रदेश नम्बर 6 र 7 को मात्रै म सामान्य उदाहरण दिन्छु। त्यहाँबाट करिब करिब वान वे नै 400-500 किलोमिटर टाढासम्म चाहिँ बोकेर जानुपर्छ। त्यस कारणले त्यतातर्फ पनि त्यो बेला ग्यासहरू गएन, अहिले त्यतातर्फ गइरहेछ त्यो भाडाको कारणले। त्यस कारणले पनि यो ग्यासहरूको चाहिँ सर्टेज भएको होला। अब काठमाडौँमा त अब घर घरमा सिलिन्डरहरू चाहिँ मान्छेको धेरै होल्ड गरेको कारणले यो भएको, ग्यासको अभाव छैन। छैन भन्दाखेरि चाहिँ पसलमा पाउँदैन होइन, त आयात भइरहेछ। त कस कस कुन कुन पसलमा हामीले या डिलरहरूका कति दिएछौँ भने मैले फेरि रिपिट गरेँ, हामीले यो सूचना चाहिँ नि नेपाल आयल निगममा प्रत्येक दिन बुझाउने गरेका छौँ। अहिले मैले यति भने धन्यवाद।
अलिकति युद्ध पनि मत्थर हुने स्थिति देखियो र इन्डियन ओइलबाट पनि सप्लाई बढेको स्थितिमा हामीले चाहिँ असार 31 गते यहाँ आउनु पूर्व नै हामीले असार 30 गते निर्णय गरेर 14.2 मा जाने गऱ्यौँ। र त्यही बेला पनि हामीले छलफलकै क्रममा हाम्रो व्यवसायी साथीहरूले पनि अलिक असहज स्थिति चाहिँ आउन सक्छ किन डिमान्ड सर्ज हुन्छ। त्यो बेलाको हाम्रो 7.1मा जाँदाखेरिको खपत प्याटर्न हेर्दाखेरि 32-33 हजार छ, तर खपत हुनुपर्ने 48-49 हजार मेट्रिक टनै थियो। भन्दाखेरि अलिकति डिमान्ड सर्ज हुन्छ, त्यो डिमान्ड सर्ज हुँदाखेरि अलिकति तनावको स्थिति चाहिँ आउँछ कि भन्ने जस्तो त्यो बेला पनि हामीले डिस्कसनमा भनेका थियौँ। तर हामीले पनि के फिल गऱ्यौँ भन्दाखेरि यो जुन जुलाई अगस्त भनेको मोटामोटी हाम्रो स्ल्याक सिजनै हो, यो एलपिजीको खपतको स्ल्याक सिजनै हो। अब सेप्टेम्बर लागिसकेपछि हाम्रो चाडबाडहरू पनि सुरु हुन्छन् र क्रमशः हिउँद पनि लाग्ने कारणले गर्दाखेरि हाम्रो एलपिजीको डिमान्ड पनि बढ्दै जान्छ। र यदि यसलाई 7.1लाई अझ डिले गरेको भए के हुन्थ्यो भन्दाखेरि बजार त एक किसिमको प्यानिकनेस त आउँदैन थियो होला, किनकि 4 महिना हामीले हेऱ्यौँ नि 7.1मा जाँदाखेरि प्यानिक त भएन। तर पछि चाडबाडको बेलामा चाहिँ फेरि के हुन्थ्यो भन्दाखेरि डिमान्ड सर्ज भएर चाहिँ हामी थाम्नै नसक्ने स्थिति हुन्थ्यो। र चाहिँ बरु अहिले यो स्थिति सहौँ त्यो बेला सहनुभन्दा भन्ने हिसाबले पनि र जनताको आग्रह पनि के भयो भन्दाखेरि होइन हामीलाई त साह्रै अलिकति फ्युलको के अरे ग्यासको एफिसियन्सी पनि देखिएन, क्यारिङ कस्ट पनि बढ्यो भन्ने सन्दर्भमा गयौँ। र पछिल्लोचोटि हामीले इन्डियन ओइलले यहाँ भएको हरेक गतिविधिहरू अपडेट गरेका छौँ, इभन मिडियाका कर यो जुन आएको छ त्यो पनि सेयर गरेका छौँ, भिडियोहरू आएको छन् त्यो पनि सेयर गरेका छौँ। र उहाँहरूलाई हम्बल रिक्वेस्ट हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूलाई हामीले जुन 49,500 मेट्रिक टनको रेगुलर डिमान्ड थियो त्यो रेगुलर डिमान्ड हामीले पुग्दैन, हामीलाई 60,000 मेट्रिक टन चाहिँ तपाईँहरूले कमसेकम डिमान्ड सर्ज भएको कारणले यो महिनामा प्रोभाइड गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो, हाम्रो पनि अलिकति फेरि अलिकति यो बिचमा के भयो भन्दाखेरि द्वन्द्व बढ्ला कि जस्तो स्थिति पनि आयो मध्यपूर्वमा। त्यो कारणले गर्दा पनि हुनसक्छ उहाँहरूले के भन्नुभयो, होइन हामी 49,500 भन्दा चाहिँ तपाईँहरूलाई दिन सक्दैनौँ भन्नुभयो। हामीले नेगोसिएसन रिक्वेस्ट गर्दाखेरि मोटामोटी 55,000 मेट्रिक टन चाहिँ उहाँहरूले एप्रुभ गर्नुभयो र अहिले हामी 55,000 मेट्रिक टन चाहिँ यो महिना आयात गर्ने यसमा छौँ। र उहाँहरूले त्यही अनुसार लोडिङ पनि गरिदिइराख्नु भएको छ, लोडिङ पनि नभएको छैन। जस्तै एक्जाम्पलकै रूपमा लिने अस्ति 2 दिनको लोडिङ हेर्ने हो भने मोटामोटी एक दिन छुट्टी परेको थियो, भनेपछि छुट्टीको दिन मोटामोटी लोडिङ हुँदैन, त्यो दिन पनि अलिकति गाडी लोड दिएको छ होइन। हामीलाई सन्डे पनि नभए जेनरली इन्डियन ओइलले के गर्छ भन्दाखेरि सन्डे लोडिङ दिँदैन, तर सन्डे पनि हाम्रो रिक्वेस्टमा चाहिँ उहाँहरूले रिफाइनरी खोलेर लोडिङ दिनुभएको छ। हिजो मात्रै पनि हाम्रो 133 गाडीहरू लोड भएको छ, हाम्रो जति गाडीहरू पुगेको छ लोड भएको छ। तर अलिकति समस्या के भयो भन्दाखेरि हाम्रो नियरेस्ट लोकेसनहरू छन्, जस्तो बरौनी भन्ने हाम्रो नियरेस्ट लोकेसन हुन्छ, यहाँ चाहिँ हाम्रो 18-20 गाडी मात्रै दिइरहेको थियो र पछिल्लोचोटि चाहिँ 30 गाडीभन्दा माथि हामीले चाहिँ त्यहाँबाट तपाईँहरूले 40 गाडी पुऱ्याइदिनुहोस् न भनेर रिक्वेस्ट चाहिँ गरेका थियौँ, तर उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दाखेरि पनि हामीलाई दिन सक्नु भएको छैन। 30 गाडीको एभरेजमा उहाँहरूले अहिले हामीलाई बरौनीबाट लोड दिइराख्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो अलिकति सप्लाई साइड मेन्टेन गर्नलाई चाहिँ हामीलाई सजिलो भएको छ। यो ग्यासको चाहिँ बजारमा चाहिँ के देखियो भन्दाखेरि अलिकति इम्पोर्टमा समस्या होइन, हाम्रो डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। किन भन्दाखेरि इम्पोर्टको डाटा हामीले भन्सारबाट पनि लिएर हेर्ने, इन्डियन ओइललाई हामीले पठाएको डाटाहरू पनि हेर्ने भने इम्पोर्टमा समस्या छैन र नर्मल कन्जम्सन जे हो त्योभन्दा हल्का बढी नै 5% बरु बढी नै आएको छ। तर इन्टरनल डिस्ट्रिब्युसन म्यानेजमेन्ट र यो 7.1बाट अलिकति जाँदाखेरि 7.1मा मान्छेहरूले के हो भन्दाखेरि डेली युजको लागि पनि त्यति रुचि नदेखाएर खाली सिलिन्डर पनि अलिकति होल्ड भइराखेको अवस्था र ती अब 14.2 आइरहेको छ, सहजै पाइन्छ भने घरमा खाली छन् भने ती पनि भरिदिउँ न भन्ने टेन्डेन्सी पनि भयो कि जस्तो कता कता हामीलाई लाग्छ। त्यो बजार अनुगमनमा जाने किसिमको कुराहरूले व्यवसायीहरूले पनि आफ्नो डिलर मार्फत पनि बिक्री वितरण गरिराख्नु भएको छ। र हामीले यही बिचमा के गर्यौँ भन्दाखेरि धेरै गुनासाहरू आयो, होइन ग्यासै पाइएन, डिलर कहाँ गयो, 2 घन्टामा ग्यास सकियो भन्छ, हामीलाई त एउटा सिलिन्डर हुनेलाई त साह्रै कठिन भयो भनिसकेपछि उहाँहरूलाई रिक्वेस्ट गरेर फ्याक्ट्रीको आउटलेट्सबाट पनि उहाँहरूले अहिले आफ्नो खुद्रा सेल्स पनि गरिराख्नु भएको छ र उहाँहरूले डिलर मार्फत पनि गरिराख्नु भएको छ। यही बिचमा हाम्रो प्रिभियस प्र्याक्टिस अनुसार हामीले के गर्यौँ भन्दाखेरि टेकुमा जुन हाम्रो अफिस छ त्यहाँबाट पनि 5-6वटा ग्यास कम्पनीका जो चाहिँ बजारमा अलिकति पाएन भन्ने गुनासो आएको छ त्योहरू राखेर सेल्स गरिरहेको छौँ। त्यो हेर्दाखेरि पछिल्लो 3 दिन हामीले सेल्स गऱ्यौँ, त्यहाँबाट मोटामोटी हेर्दाखेरि 2100 सिलिन्डर गएको छ। तर बजारमा जुन किसिमको चाहिँ साह्रै प्रब्लमै भयो, साँच्चै ग्यासै नपाएको जस्तो भनेर जुन 2100 सिलिन्डर भनेको त्यति धेरै सङ्ख्या होइन जस्तो हामीलाई लाग्छ। तर अब लाइन लागेर बसिदिने, यो गरिदिने, मिडिया कभरेज गर्दाखेरि चाहिँ अलिकति साँच्चै नै ठुलै समस्या हो कि भने जस्तो पनि भएको छ। तर यसलाई पनि भनौँ न, त्यतिलाई पनि हामीले ठुलै समस्या मान्नै पर्छ, किनकि हाम्रो दायित्व के हो भन्दाखेरि कन्ज्युमरलाई लाइनमा नबसिकन ग्यास आपूर्ति गरिदिनु पर्ने हाम्रो दायित्व पनि हो। र यसमा हामी अलिकति इन्टरनल सप्लाई डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ चुकेका हौँ कि जस्तो पनि लाग्छ। र व्यवसायी साथीहरूलाई पनि हामीले हम्बल के रिक्वेस्ट गरेका छौँ भन्दाखेरि यस्तो अवस्थामा गुनासो के आयो भन्दाखेरि डिलर कहाँ पुगेको ग्यास रेस्टुरेन्ट व्यवसायीहरूकामा चाहिँ बल्कमा गयो, तर जो निडीहरू छन् तिनीहरूले चाहिँ पाएन भन्दाखेरि उहाँहरूलाई हामीले रिक्वेस्ट के गर्यौँ भन्दाखेरि कमसेकम तपाईँहरू आफ्नो विक्रेतालाई निर्देशन गरिदिनुहोस्, रेकर्ड राखेर पहिलो प्राथमिकता तपाईँ हाउस होल्डलाई दिनुहोस् र व्यवसायिकलाई सेकेन्ड प्राथमिकता, व्यवसायले नदिनुहोस् भन्ने होइन, किन तिनीहरूको पनि व्यवसाय हो, तिनीहरूबाटै हाम्रो गभर्मेन्ट पनि चले हुन्छ भन्ने हिसाबले, तर प्रायोरिटीमा कसलाई राख्ने भन्ने सन्दर्भमा पनि उहाँलाई रिक्वेस्ट गर्नु, सायद उहाँहरूले पनि निर्देशन गरिराख्नु भएको छ जस्तो लाग्छ। अहिले उहाँहरूले बोल्दा यी सबै कुराहरूलाई कभर गर्नुहुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ भनौँ आपूर्ति श्रृङ्खलामा हाम्रो समस्या छैन, डिस्ट्रिब्युसनमा अलिकति समस्या चाहिँ हो, त्यो हामीले स्वीकार्नै पर्छ र हामी क्रमशः त्यसलाई सुधार गर्ने पक्षमा छौँ। र हुनसक्छ अब इन्डियन ओइलको जुन हाम्रो टिम मैले बोलाएको छु, इडीको आउनुहुन्छ, उहाँहरू आएपछि हामी बसेको र हामीले डे टु डे उहाँहरूलाई यहाँको भइरहेका गतिविधि चाहिँ अपडेट गरिरहेको छु। जस्तो हिजो पनि साथीभाइहरूले के भन्नु, सर हाम्रो त 102 गाडी मात्रै लोड हुने जस्तो स्थिति छ, फलानु फलानु लोकेसनबाट यति यति आयो नपुगेको भनेपछि मैले उहाँलाई तुरुन्तै वाट्सएपमा गरेँ, सबै भिडियो सिडियो हालेर यो त भएन, हामीलाई कम्ती पनि 120 बुलेट चाहिँ डेली लोड भएन भने मलाई अहिलेको स्थिति ट्याकल गर्नलाई गाह्रो हुन्छ भनिसकेपछि राति 10 बजेदेखि 12 बजेको बिचमा पनि उहाँहरूले लोडिङ थपिदिएर चाहिँ 133 बुलेट पुऱ्याइदिनु भएको छ। भनेपछि उहाँहरूलाई पनि भन्ने ठाउँ छैन, किनकि उहाँहरूको पनि अलिकति कन्सटेन्ट्स छ आफ्नो। मिन टाइम के भयो भन्दाखेरि हल्दिया र दुर्गापुर जुन लोकेसनबाट हामीले आउनु पर्थ्यो उहाँहरूले अगस्तभरि त्यो मेन्टेनेन्समै हाम्रो लाग्छ, हामीले दिन सक्दैनौँ भन्नुभएको छ। भनेपछि हामीलाई टाढाको लोकेसनमा जानु परेको कारणले गर्दा पनि हामीलाई फ्लिट म्यानेजमेन्टमा पनि अलिकति समस्या चाहिँ छ। जस्तो मैले अस्ति पनि निवेदन गरेको थिएँ, दुर्गापुरबाट हामीलाई काठमाडौँ आइपुग्नलाई 5-6 दिन लाग्छ, जबकि बरौनीबाट हामी 2 दिनमा आउँछौँ, हल्दियाबाट 3 दिनमा आउँछौँ। भनेपछि यसले गर्दाखेरि पनि फ्लिट म्यानेजमेन्टमा समस्या भएको छ। हाम्रो गोकुलजी पनि दिल्लीमा गएर अलिकति यो बुलेटको सङ्ख्या बढाउन सकिन्छ कि भनेर नेपाल ग्यासको अलिकति समस्या चाहिँ यहाँ देखिएको भएर उहाँ हामीलाई ताकेता गरिसकेपछि उहाँ दिल्लीमा गएर चाहिँ अलिकति ट्रान्सपोर्ट म्यानेज गरेर आउँछु म भनेर जानुभएको छ। त्यो पनि उहाँले अलिकति व्यवस्थापन गर्नुभयो, त्यो पनि सही हुनसक्छ अझै 8-10 दिन 15 दिन यो स्थिति रहला। तर आग्रह चाहिँ सबैजनामा मिडिया साथीहरू पनि हुनुहुन्छ, म के आग्रह गर्छु भन्दाखेरि जसलाई जति निड छ त्यति मात्र लिइदिउँ, होर्डिङ नगरौँ। यदि त्यसो गरियो भने यो प्यानिकनेस पनि क्रमशः सबसाइड हुँदै जान्छ जस्तो मलाई लाग्छ। र जस्तो हामी अनुगमनकै क्रममा पनि के गर्यौँ भन्दाखेरि यही टेकुमा पनि साइकलमा लिएर आउने 3-4 चोटि त्यही मान्छे आएको देखियो र हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँ तपाईँले भर्खर लिएर जानुभएको यो त भएन नि भन्ने जस्तो स्थिति पनि देखियो। अनि म अस्तिका दिन रिलेटिभ कहाँ गएको थिएँ, त्यहाँ पनि के कुरो हो भन्दाखेरि उहाँहरूका 7.1 केजीका दुईवटा सिलिन्डर फिट छन्, एउटा 14.2 केजी छ, दुईवटा सिलिन्डर अरू खाली छन्, यो पनि भर्नुपर्ने भयो हाम्रो त भने जस्तो नि होइन। यस्ता किसिमका गरिदिँदाखेरि पनि जो निडी हो त्यसलाई समस्या पर्छ। र यसकै लागि पनि हामीले टेकुमा चाहिँ के हो भन्दाखेरि हरेक क्षेत्रमा डिलर मार्फत त बिक्री वितरण भइरहेछ, तर नपाउने स्थिति भयो भने कमसेकम तपाईँ टेकुमा जानुहोस् पाउनुहुन्छ भनेर हामीले त्यहाँबाट 11 बजेदेखि 5 बजीसम्म बिक्री वितरण गरिरहेको छौँ। कोही पनि छुट्नु भएको छैन, सबैले सहज रूपमा। सहज त के हो भन्दाखेरि लाइन लाग्नुपर्ने असहजता त छ, तर नपाउने स्थिति चाहिँ छैन भन्ने अहिले चाहिँ मैले यतिमै आफ्नो भनाइ टुङ्गाएँ। पछि फेरि डिस्कसनको सन्दर्भमा केही कुराहरू उठेपछि म अलिकति युद्ध पनि मत्थर हुने स्थिति देखियो र इन्डियन ओइलबाट पनि सप्लाई बढेको स्थितिमा हामीले चाहिँ असार 31 गते यहाँ आउनु पूर्व नै हामीले असार 30 गते निर्णय गरेर 14.2 मा जाने गऱ्यौँ। र त्यही बेला पनि हामीले छलफलकै क्रममा हाम्रो व्यवसायी साथीहरूले पनि अलिक असहज स्थिति चाहिँ आउन सक्छ किन डिमान्ड सर्ज हुन्छ। त्यो बेलाको हाम्रो 7.1मा जाँदाखेरिको खपत प्याटर्न हेर्दाखेरि 32-33 हजार छ, तर खपत हुनुपर्ने 48-49 हजार मेट्रिक टनै थियो। भन्दाखेरि अलिकति डिमान्ड सर्ज हुन्छ, त्यो डिमान्ड सर्ज हुँदाखेरि अलिकति तनावको स्थिति चाहिँ आउँछ कि भन्ने जस्तो त्यो बेला पनि हामीले डिस्कसनमा भनेका थियौँ। तर हामीले पनि के फिल गऱ्यौँ भन्दाखेरि यो जुन जुलाई अगस्त भनेको मोटामोटी हाम्रो स्ल्याक सिजनै हो, यो एलपिजीको खपतको स्ल्याक सिजनै हो। अब सेप्टेम्बर लागिसकेपछि हाम्रो चाडबाडहरू पनि सुरु हुन्छन् र क्रमशः हिउँद पनि लाग्ने कारणले गर्दाखेरि हाम्रो एलपिजीको डिमान्ड पनि बढ्दै जान्छ। र यदि यसलाई 7.1लाई अझ डिले गरेको भए के हुन्थ्यो भन्दाखेरि बजार त यो किसिमको प्यानिकनेस त आउँदैन थियो होला, किनकि 4 महिना हामीले हेऱ्यौँ नि 7.1मा जाँदाखेरि प्यानिक त भएन, तर पछि चाडबाडको बेलामा चाहिँ फेरि के हुन्थ्यो भन्दाखेरि डिमान्ड सर्ज भएर चाहिँ हामी थाम्नै नसक्ने स्थिति हुन्थ्यो। र चाहिँ बरु अहिले यो स्थिति सहौँ त्यो बेला सहनुभन्दा भन्ने हिसाबले पनि र जनताको आग्रह पनि के भयो भन्दाखेरि होइन हामीलाई त साह्रै अलिकति फ्युलको के अरे ग्यासको एफिसियन्सी पनि देखिएन, क्यारिङ कस्ट पनि बढ्यो भन्ने सन्दर्भमा गयौँ। र पछिल्लोचोटि हामीले इन्डियन ओइलले यहाँ भएको हरेक गतिविधिहरू अपडेट गरेका छौँ, इभन मिडियाका कर यो जुन आएको छ त्यो पनि सेयर गरेका छौँ, भिडियोहरू आएको छन् त्यो पनि सेयर गरेका छौँ। र उहाँहरूलाई हम्बल रिक्वेस्ट हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूलाई हामीले जुन 49,500 मेट्रिक टनको रेगुलर डिमान्ड थियो त्यो रेगुलर डिमान्ड हामीले पुग्दैन, हामीलाई 60,000 मेट्रिक टन चाहिँ तपाईँहरूले कमसेकम डिमान्ड सर्ज भएको कारणले यो महिनामा प्रोभाइड गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो, हाम्रो पनि अलिकति फेरि अलिकति यो बिचमा के भयो भन्दाखेरि द्वन्द्व बढ्ला कि जस्तो स्थिति पनि आयो मध्यपूर्वमा, त्यो कारणले गर्दा पनि हुनसक्छ। उहाँहरूले के भन्नुभयो, होइन हामी 49,500 भन्दा चाहिँ तपाईँहरूलाई दिन सक्दैनौँ भन्नुभयो। हामीले नेगोसिएसन रिक्वेस्ट गर्दाखेरि मोटामोटी 55,000 मेट्रिक टन चाहिँ उहाँहरूले एप्रुभ गर्नुभयो र अहिले हामी 55,000 मेट्रिक टन चाहिँ यो महिना आयात गर्ने यसमा छौँ। र उहाँहरूले त्यही अनुसार लोडिङ पनि गरिदिइराख्नु भएको छ, लोडिङ पनि नभएको छैन। जस्तै एक्जाम्पलकै रूपमा लिने अस्ति 2 दिनको लोडिङ हेर्ने हो भने मोटामोटी एक दिन छुट्टी परेको थियो, भनेपछि छुट्टीको दिन मोटामोटी लोडिङ हुँदैन, त्यो दिन पनि अलिकति गाडी लोड दिएको छ होइन। हामीलाई सन्डे पनि नभए जेनरली इन्डियन ओइलले के गर्छ भन्दाखेरि सन्डे लोडिङ दिँदैन, तर सन्डे पनि हाम्रो रिक्वेस्टमा चाहिँ उहाँहरूले रिफाइनरी खोलेर लोडिङ दिनुभएको छ। हिजो मात्रै पनि हाम्रो 133 गाडीहरू लोड भएको छ, हाम्रो जति गाडीहरू पुगेको छ लोड भएको छ। तर अलिकति समस्या के भयो भन्दाखेरि हाम्रो नियरेस्ट लोकेसनहरू छन्, जस्तो बरौनी भन्ने हाम्रो नियरेस्ट लोकेसन हुन्छ, यहाँ चाहिँ हाम्रो 18-20 गाडी मात्रै दिइरहेको थियो र पछिल्लोचोटि चाहिँ 30 गाडीभन्दा माथि हामीले चाहिँ त्यहाँबाट तपाईँहरूले 40 गाडी पुऱ्याइदिनुहोस् न भनेर रिक्वेस्ट चाहिँ गरेका थियौँ, तर उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दाखेरि पनि हामीलाई दिन सक्नु भएको छैन। 30 गाडीको एभरेजमा उहाँहरूले अहिले हामीलाई बरौनीबाट लोड दिइराख्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो अलिकति सप्लाई साइड मेन्टेन गर्नलाई चाहिँ हामीलाई सजिलो भएको छ। यो ग्यासको चाहिँ बजारमा चाहिँ के देखियो भन्दाखेरि अलिकति इम्पोर्टमा समस्या होइन, हाम्रो डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। किन भन्दाखेरि इम्पोर्टको डाटा हामीले भन्सारबाट पनि लिएर हेर्ने, इन्डियन ओइललाई हामीले पठाएको डाटाहरू पनि हेर्ने भने इम्पोर्टमा समस्या छैन र नर्मल कन्जम्सन जे हो त्योभन्दा हल्का बढी नै 5% बरु बढी नै आएको छ। तर इन्टरनल डिस्ट्रिब्युसन म्यानेजमेन्ट र यो 7.1बाट अलिकति जाँदाखेरि 7.1मा मान्छेहरूले के भयो भन्दाखेरि डेली युजको लागि पनि त्यति रुचि नदेखाएर खाली सिलिन्डर पनि अलिकति होल्ड भइराखेको अवस्था र ती अब 14.2 आइरहेको छ, सहजै पाइन्छ भने घरमा खाली छन् भने ती पनि भरिदिउँ न भन्ने टेन्डेन्सी पनि भयो कि जस्तो कता कता हामीलाई लाग्छ। त्यो बजार अनुगमनमा जाने किसिमको कुराहरूले व्यवसायीहरूले पनि आफ्नो डिलर मार्फत पनि बिक्री वितरण गरिराख्नु भएको छ। र हामीले यही बिचमा के गर्यौँ भन्दाखेरि धेरै गुनासाहरू आए, होइन ग्यासै पाइएन, डिलर कहाँ गयो, 2 घन्टामा ग्यास सकियो भन्छ, हामीलाई त एउटा सिलिन्डर हुनेलाई त साह्रै कठिन भयो भनिसकेपछि उहाँहरूलाई रिक्वेस्ट गरेर फ्याक्ट्रीको आउटलेट्सबाट पनि उहाँहरूले अहिले आफ्नो खुद्रा सेल्स पनि गरिराख्नु भएको छ र उहाँहरूले डिलर मार्फत पनि गरिराख्नु भएको छ। यही बिचमा हाम्रो प्रिभियस प्र्याक्टिस अनुसार हामीले के गर्यौँ भन्दाखेरि टेकुमा जुन हाम्रो अफिस छ त्यहाँबाट पनि 5-6वटा ग्यास कम्पनीका जो चाहिँ बजारमा अलिकति पाएन भन्ने गुनासो आएको छ त्योहरू राखेर सेल्स गरिरहेको छौँ। त्यो हेर्दाखेरि पछिल्लो 3 दिन हामीले सेल्स गऱ्यौँ त्यहाँबाट मोटामोटी हेर्दाखेरि 2100 सिलिन्डर गएको छ। तर बजारमा जुन किसिमको चाहिँ साह्रै प्रब्लमै भयो, साँच्चै ग्यासै नपाएको जस्तो भनेर जुन 2100 सिलिन्डर भनेको त्यति धेरै सङ्ख्या होइन जस्तो हामीलाई लाग्छ। तर अब लाइन लागेर बसिदिने, यो गरिदिने, मिडिया कभरेज गर्दाखेरि चाहिँ अलिकति साँच्चै नै ठुलै समस्या हो कि भने जस्तो पनि भएको छ। तर यसलाई पनि भनौँ न, त्यतिलाई पनि हामीले ठुलै समस्या मान्नै पर्छ, किनकि हाम्रो दायित्व के हो भन्दाखेरि कन्ज्युमरलाई लाइनमा नबसिकन ग्यास आपूर्ति गरिदिनु पर्ने हाम्रो दायित्व पनि हो। र यसमा हामी अलिकति इन्टरनल सप्लाई डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ चुकेका हौँ कि जस्तो पनि लाग्छ। र व्यवसायी साथीहरूलाई पनि हामीले हम्बल के रिक्वेस्ट गरेका छौँ भन्दाखेरि यस्तो अवस्थामा गुनासो के आयो भन्दाखेरि डिलर कहाँ पुगेको ग्यास रेस्टुरेन्ट व्यवसायीहरूकामा चाहिँ बल्कमा गयो, तर जो निडीहरू छन् तिनीहरूले चाहिँ पाएन भन्दाखेरि उहाँहरूलाई हामीले रिक्वेस्ट के गर्यौँ भन्दाखेरि कमसेकम तपाईँहरू आफ्नो विक्रेतालाई निर्देशन गरिदिनुहोस्, रेकर्ड राखेर पहिलो प्राथमिकता तपाईँ हाउस होल्डलाई दिनुहोस् र व्यवसायिकलाई सेकेन्ड प्राथमिकता, व्यवसायले नदिनुहोस् भन्ने होइन, किन तिनीहरूको पनि व्यवसाय हो, तिनीहरूबाटै हाम्रो गभर्मेन्ट पनि चले हुन्छ भन्ने हिसाबले, तर प्रायोरिटीमा कसलाई राख्ने भन्ने सन्दर्भमा पनि उहाँहरूलाई रिक्वेस्ट गर्नु, सायद उहाँहरूले पनि निर्देशन गरिराख्नु भएको छ जस्तो लाग्छ। अहिले उहाँहरूले बोल्दा यी सबै कुराहरूलाई कभर गर्नुहुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ भनौँ आपूर्ति श्रृङ्खलामा हाम्रो समस्या छैन, डिस्ट्रिब्युसनमा अलिकति समस्या चाहिँ हो, त्यो हामीले स्वीकार्नै पर्दछ र हामी क्रमशः त्यसलाई सुधार गर्ने पक्षमा छौँ। र हुनसक्छ अब इन्डियन ओइलको जुन हाम्रो टिम मैले बोलाएको छु इडीको आउनुहुन्छ, उहाँहरू आएपछि हामी बसेको र हामीले डे टु डे उहाँहरूलाई यहाँको भइरहेका गतिविधि चाहिँ अपडेट गरिरहेको छु। जस्तो हिजो पनि साथीभाइहरूले के भन्नु, सर हाम्रो त 102 गाडी मात्रै लोड हुने जस्तो स्थिति छ, फलानु फलानु लोकेसनबाट यति यति आयो नपुगेको भनेपछि मैले उहाँलाई तुरुन्तै वाट्सएपमा गरेँ, सबै भिडियो सिडियो हालेर यो त भएन, हामीलाई कम्ती पनि 120 बुलेट चाहिँ डेली लोड भएन भने मलाई अहिलेको स्थिति ट्याकल गर्नलाई गाह्रो हुन्छ भनिसकेपछि राति 10 बजेदेखि 12 बजेको बिचमा पनि उहाँहरूले लोडिङ थपिदिएर चाहिँ 133 बुलेट पुऱ्याइदिनु भएको छ। भनेपछि उहाँहरूलाई पनि भन्ने ठाउँ छैन, किनकि उहाँहरूको पनि अलिकति कन्सट्रेन्ट्स छ आफ्नो। मिन टाइम के भयो भन्दाखेरि हल्दिया र दुर्गापुर जुन लोकेसनबाट हामीले आउनु पर्थ्यो उहाँहरूले अगस्तभरि त्यो मेन्टेनेन्समै हाम्रो लाग्छ, हामीले दिन सक्दैनौँ भन्नुभएको छ। भनेपछि हामीलाई टाढाको लोकेसनमा जानु परेको कारणले गर्दा पनि हामीलाई फ्लिट म्यानेजमेन्टमा पनि अलिकति समस्या चाहिँ छ। जस्तो मैले अस्ति पनि निवेदन गरेको थिएँ, दुर्गापुरबाट हामीलाई काठमाडौँ आइपुग्नलाई 5-6 दिन लाग्छ, जबकि बरौनीबाट हामी 2 दिनमा आउँछौँ, हल्दियाबाट 3 दिनमा आउँछौँ। भनेपछि यसले गर्दाखेरि पनि फ्लिट म्यानेजमेन्टमा समस्या भएको छ। अस्ति हाम्रो गोकुलजी पनि दिल्लीमा गएर अलिकति यो बुलेटको सङ्ख्या बढाउन सकिन्छ कि भनेर नेपाल ग्यासको अलिकति समस्या चाहिँ यहाँ देखिएको भएर उहाँ हामीलाई ताकेता गरिसकेपछि उहाँ दिल्लीमा गएर चाहिँ अलिकति ट्रान्सपोर्ट म्यानेज गरेर आउँछु म भनेर जानुभएको छ। अब त्यो पनि उहाँले अलिकति व्यवस्थापन गर्नुभयो, त्यो पनि सही होला। हुनसक्छ अझै 8-10 दिन 15 दिन यो स्थिति रहला, तर आग्रह चाहिँ सबैजनामा मिडिया साथीहरू पनि हुनुहुन्छ, म के आग्रह गर्छु भन्दाखेरि जसलाई जति निड छ त्यति मात्र लिइदिउँ, होर्डिङ नगरौँ। यदि त्यसो गरियो भने यो प्यानिकनेस पनि क्रमशः सबसाइड हुँदै जान्छ जस्तो मलाई लाग्छ। र जस्तो हामी अनुगमनकै क्रममा पनि के गर्यौँ भन्दाखेरि यही टेकुमा पनि साइकलमा लिएर आउने 3-4 चोटि त्यही मान्छे आएको देखियो र हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँ तपाईँले भर्खर लिएर जानुभएको यो त भएन नि भन्ने जस्तो स्थिति पनि देखियो। अनि म अस्तिका दिन रिलेटिभ कहाँ गएको थिएँ, त्यहाँ पनि के कुरो हो भन्दाखेरि उहाँहरूका 7.1 केजीका दुईवटा सिलिन्डर फिट छ, एउटा 14.2 केजी छ, दुईवटा सिलिन्डर अरू खाली छन्, यो पनि भर्नुपर्ने भयो हाम्रो त भने जस्तो नि होइन। यस्ता किसिमका गरिदिँदाखेरि पनि जो निडी हो त्यसलाई समस्या पर्छ। र यसकै लागि पनि हामीले टेकुमा चाहिँ के हो भन्दाखेरि हरेक क्षेत्रमा डिलर मार्फत त बिक्री वितरण भइरहेछ, तर नपाउने स्थिति भयो भने कमसेकम तपाईँ टेकुमा जानुहोस् पाउनुहुन्छ भनेर हामीले त्यहाँबाट 11 बजेदेखि 5 बजीसम्म बिक्री वितरण गरिरहेको छौँ। कोही पनि छुट्नु भएको छैन, सबैले सहज रूपमा। सहज त के हो भन्दाखेरि लाइन लाग्नुपर्ने असहजता त छ, तर नपाउने स्थिति चाहिँ छैन भन्ने अहिले चाहिँ मैले यतिमै आफ्नो भनाइ टुङ्गाएँ। पछि फेरि डिस्कसनको सन्दर्भमा केही कुराहरू उठेपछि म जवाब दिन्छु।
विषयलाई अलिकति मैले एउटा चाहिँ हामी उपभोक्ताको फिल्डमा लामो समयसम्म कार्यरत संस्था भएको र हामीले चाहिँ अनुभव गरिरहेको हुँदाखेरि म उपभोक्ता हित संरक्षण मञ्चको प्रतिनिधित्व गर्छु। मेरो नाम जयप्रसाद पौडेल हो। यहाँ अलिकति यो विषयलाई सामान्यीकरण गर्दै पो लग्यो कि भन्ने मैले अहिलेसम्मको प्रस्तुति र छलफलमा मैले त्यसरी पाएको छु। यसलाई अन्यथा नलियोस्, यो उपभोक्ताको आक्रोश पनि हो। यहाँ जुन जुन विषयलाई जुन एउटा चाहिँ प्राथमिकतामा राख्नुपर्ने थियो, यो मान्छेको बाँच्न पाउने अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो एकतिर।
अर्कोतिर भनेको हरेक खाद्य वस्तुसम्म चाहिँ यो ग्यास टच भएको हुन्छ। एउटा चाहिँ यो राइट टु फुडसँग, एउटा संविधानको मौलिक हकसँग र उपभोग्य गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने हकसँग सहित गरेर यो चाहिँ बाँच्न पाउने अधिकार तिनवटा चारवटा मौलिक हकसँग जोडिएको वस्तु हो। अब यसमा पहिलो नम्बरमा हामीले यसको चाहिँ के अरे सुशासन अनुगमन मोनिटरिङ खोज्यौँ, जहाँ कानुनै छैन, कानुन बनेको छैन, नियम छैन, कानुनी संयन्त्र छैन, त्यहाँ सुशासन खोजियो भने हामीले त्यो नपाउने ठाउँमा केही खोजिरहेको छौँ जस्तो मैले चाहिँ त्यो भान पाइरहेको छु, किनकि यसलाई अहिलेसम्म यथेष्ट यसको मोनिटरिङ गर्ने कानुन छैन जहाँसम्म हाम्रो बुझाइमा। अर्को कुरा हामीले यो यहाँ चाहिँ भनौँ माधवजी आउनुभएको छ, के अरे विमला म्याडम आउनुभएको छ, हामीले चाहिँ लामो समयदेखि यो बजारमा चाहिँ हामीले बजारको चाहिँ के अरे विकृति विसङ्गति व्यथिति अथवा बजारमा हुने किसिमको चाहिँ कुनै उपभोक्ताको विषयलाई चाहिँ धेरै अध्ययन गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ र यसले चाहिँ आएको ल्याएको निम्त्याएको डिस्ट्रक्सनहरू यसलाई पनि हामीले चाहिँ के अरे हेरिरहेको छौँ। हामीसँग रिपिटेडली गुनासोहरू पनि आइरहेको छन्। अहिले भर्खर मात्रै हाम्रो सरले भन्दै हुनुहुन्छ उपभोक्ता के अरे चाहिँ बोल्नु भएको छैन भनेर, त्यो त्यस्तो मात्रै होइन। त्यहाँ एक कस्तो भएको छ भने हामीसँग लगभग दिनमा एउटासम्म चाहिँ के अरे गुनासो हामीसँग आइरहेको छ। काहीँ ग्यास युज गर्न नजानेको, काहीँ ग्यास विस्फोट भएको, काहीँ ग्यासमा चाहिँ सिलिन्डरमा 1.5 केजीसम्म चाहिँ त्यो युज नहुने चाहिँ एउटा चाहिँ के भन्छ निष्प्रयोजन हुने लेदो पदार्थ भेटिएको, यस्ता यस्ता चाहिँ के अरे गुनासोहरूसँग हामीसँग रिपिटेडली दिनैपछि आइरहेका छन्। तर अब यसलाई एउटा चाहिँ भनौँ यथेष्ट कानुन छैन। दोस्रो भनेको एउटा यसको अलिकति डबल स्ट्यान्डर्ड, यसलाई चाहिँ भनौँ एउटा मूल्य निर्धारण गर्ने, अघि सरले उठाउनु भएको थियो, मूल्य निर्धारण गर्ने, मूल्य सिफारिस गर्ने, एउटा वैज्ञानिक मूल्य तोक्ने किसिमको एउटा चाहिँ के अरे संयन्त्र पनि यसको छैन जस्तो बुझिन्छ। आफै चाहिँ मूल्य तोक्दाखेरि यसको चाहिँ मनमौजी किसिमको खालको मूल्य कति तोक्ने भन्ने, कति राख्ने भन्ने त्यो कुरामा पनि यसको अलिकति व्यतिथि के अरे को भान भइरहेछ। अर्को कुरा भनेको चाहिँ अब यसको उपभोक्ताले प्रपर गुनासो गर्न सक्ने एउटा चाहिँ भनौँ संयन्त्र, अब यो लगभग लगभग यसको चाहिँ के अरे उपभोक्ताहरू सबै उपभोक्ताको घरमा सबै उपभोक्ताको भान्सामा पुग्ने चिज हो र यसले चाहिँ भनौँ एकाध घटनाहरू हामीले सुनेको छौँ, मान्छेको ज्यानसम्म जाने गरेको घटनाहरू पनि हामीले सुनेका छौँ। यसलाई चाहिँ भनौँ स्पटमै एउटा चाहिँ गुनासो गर्ने एक खालको चाहिँ मेकानिजम, एक खालको संयन्त्र जरुरी पर्ने हो। यानि कि अब इन्डियामा अब यो चाहिँ भनौँ दुई दुईटा लहरू, दुई दुईटा कानुनहरू एउटा छुट्टा छुट्टै रूपमा चाहिँ यसलाई चाहिँ बनाइएको छ। अनुगमन गर्ने एउटा प्रज्वलनशील पदार्थ भएको हुनाले यसलाई छुट्टै कानुनबाट नै हेरिन्छ। अनुगमन मोनिटरिङ गर्ने, रेगुलेसन गर्ने कानुन छुट्टै कानुनबाट हेरिन्छ, तर हाम्रोमा चाहिँ यस्तो अर्को यो विडम्बना कानुनै छैन। अब तेस्रो भनेको अब एउटा सचेतनाको कुरा गर्नुभएको थियो। अब सचेतना एउटा चाहिँ भनौँ यो टेक्निकल, नितान्त टेक्निकल प्राविधिक पार्ट भएको हुँदाखेरि यो उपभोक्ताले सबै यो टेक्निकल यसको पार्ट जान्ने बुझ्ने कुरो भएन। यसलाई उपभोक्ताले जोसँग लिन्छ, विक्रेतासँग, जुन विक्रेतासँग जहाँ लिन्छ विक्रेतालाई चाहिँ रेस्पोन्सिबल जिम्मेवार बनाउनु पर्ने खालको चाहिँ एउटा त्यो खालको मेकानिजम डेभलप गरिनुपर्छ। र यो बजार सचेतना यति सजिलैसँग हामीले एउटा सानो म इक्जाम्पल दिन्छु। हामीले चाहिँ एउटा यो बजार सचेतनाको सन्दर्भमा हामीले एउटा अहिले न्युली इस्ट्याब्लिस्ड कन्ज्युमर कोर्ट उपभोक्ता अदालत छ। उपभोक्ता अदालतमा हामीले एउटा यो चाँदीको एउटा मेटल्सको बारेमा एउटा मुद्दा हामी कहाँ आएको मुद्दा हामीले चाहिँ रिप्रेजेन्ट गरेर मुद्दा हालेको थियो। त्यो 4500को सामान हो, ठुलो सामान होइन। 4500को सामान दुई दिन किनेर ल्याएर दुई दिन पछाडि फेरि फिर्ता गर्न लाग्यो। फिर्ता गर्न जाँदाखेरि त्यो विक्रेताले फिर्ता लिन मानेन, तर कानुनमा 7 दिनसम्म फिर्ता लिन पाइन्छ भन्ने कानुनमा स्पष्ट व्यवस्था छ उपभोक्ता संरक्षण ऐनमा। तर मुद्दा परेपछि उपभोक्ता अदालतले डिसिजन गर्यो कि त्यो उसको आउने जाने लागत खर्च टोटल्ली गरेर 4500को सामानलाई 20,000 क्षतिपूर्ति भराएर चाहिँ अदालतले डिसिजन गरेको छ। त्यो एउटा केसले होल बजार चाहिँ करेक्सन भएको छ। एउटा मुद्दा एउटा हो, त्यो एउटा मुद्दाले चाहिँ होल बजार करेक्सन भएर अहिले बजारमा जुनसुकै वस्तु पनि गयो भनेदेखि 7 दिनभित्रको वस्तु जसले पनि फिर्ता दिन्छ। मैले भन्न खोजेको के भनेदेखि यसलाई यो चाहिँ यो के अरे समितिको डोमेनभित्र अथवा भनौँ यो सम्बन्धित मन्त्रालयको डोमेनभित्र उपभोक्ता अदालतलाई पनि एकचोटि हेर्नु पर्यो, त्यसलाई पनि अनुगमन गर्नु पर्यो। त्यहाँसम्म उपभोक्ता जान सक्ने किसिमको वातावरण छ कि छैन, अथवा उपभोक्ता अदालतमा यो केसलाई चाहिँ कसरी सहज रूपमा पुर्याउन सकिन्छ भन्ने त्यस विषयलाई पनि अलिकति ध्यान दिँदै यसको कानुन परिमार्जन गरिनु पर्यो। अब अर्को भनेको चाहिँ अब यो अलिकति अध्ययन को पनि अध्ययन एउटा को पनि कमी हो कि जस्तो मलाई लाग्छ। किनकि हामी यो उपभोक्ता संस्थाहरू अब 8, 10, 10, 12वटा संस्थाहरू धेरै अगाडिदेखि लागेका छौँ। हामीसँग पनि यसको केही राय सल्लाह लिएर अथवा चाहिँ हामीले यो बजारलाई कसरी यसको व्यवस्थापन गर्न सकिन्छ, ग्यासको बजारलाई भन्ने कुरालाई गरियो भने सायद हामीबाट पनि केही एउटा चाहिँ हामीसँग पनि केही तथ्याङ्कहरू छ, यहाँ तथ्याङ्क छैन भन्ने अघि प्रसङ्ग निकाल्नु भएको थियो। जुन कुराको कानुनै छैन कसरी सुशासन खोज्ने, जुन कुरामा तथ्याङ्कै छैन कसरी नीति बनाउने हो। अनि केही तथ्याङ्कहरू हामीसँग पर्फेक्ट पर्याप्त त भन्दैनौँ हामी, तर धेरै तथ्याङ्कहरू हामीसँग हाम्रो चाहिँ 25-30 वर्ष गरेको काम गरेको संस्थाहरूसँग यसको तथ्याङ्कहरू छ। हामीसँग पनि यसको चाहिँ एउटा चाहिँ सरोकार राखेर अध्ययन गरेर नीति निर्माण बनाएर अनि यसलाई चाहिँ एउटा चाहिँ त्यही किसिमको इम्प्लिमेन्टेसन मेकानिजमको सहित बनाउनु भयो भनेदेखि यसले चाहिँ अलिकति केही सार्थक रूप लिन्छ होला। नभए अहिलेको यो यस किसिमको चाहिँ के अरे छलफलबाट चाहिँ यसलाई गम्भीर विषयलाई अलिकति सामान्यीकरण गरेको जस्तै मात्रै हो कि भन्ने भान मलाई परिरहेको छ। फर्दर अरू केही थप हुने भयो भने मैले अरू राख्ने छु। यो माधवजी हुनुहुन्छ, अब उपभोक्ता मतलब उहाँले अलिकति विशेष राख्नुहुन्छ भन्दै मैले
त्यसपछि आएर यो 7.1 र 14.2 को ग्यासको भिन्नता परिमाणमा भिन्नता देखियो। 14.2 को ग्यासले लगभग 5-6 जनाको परिवारलाई 3 महिनाभन्दा बढी पुग्थ्यो भने 7.1 कोले 1 महिना पनि धौधौ भयो। यो हुनुको कारण के हो? यसैभित्र के कुरो निस्क्यो भने ग्यासभित्र लेदो निस्क्यो भन्ने कुरा हो। त्यो लेदोको परिणामले त्यो कम भएको हो वा र त्यो परिमाण नै फरक हो र यो कम्पनीको नै यसभित्र केही उ छ। यो विषयमा पनि जानकारी पाउँछु होला। त्यसपछि आएर अर्को कुरा के भने यो ग्यास भित्र लेदो कसरी उत्पन्न हुन्छ? त्यो ग्यास भित्रैबाट उत्पन्न हुने हो वा ग्यास भर्दाखेरिको केही कमी कमजोरीको कारणले, कुनै व्यक्तिको कारणले अथवा कम्पनीको नियत हो, यो कारणले गर्दा ग्यासभित्र लेदो निस्केको हो र लेदोको परिणाम पनि कति हुने त्यो कुरालाई पनि प्रश्टाइदिन चाहन्छु। अर्को कुरा आयल निगमबाट आयल तेलको भाडा वृद्धि हुने बित्तिकै यातायात व्यवसायीहरूले ह्वात्तै भाडा बढाउँछन्, तर तेलको भाडा घटाउँदा व्यवसायीहरूले भाडा घटाउँदैनन्। यो कारण के होला? यो आयल निगमका पदाधिकारी अथवा सरकारवाला निकायले यस सम्बन्धमा केही जानकारी छ वा यसमा यातायात व्यवसायीले नै उत्तर दिनुपर्ने वा सरकारले जिम्मेवारीपनका साथ यो कुरालाई निरूपण गर्नुपर्ने हो? यो विषयमा पनि म जानकारी पाउन चाहन्छु। धन्यवाद।
लङ्कामा सुन्छ कान फुच्ची भने जस्तो डिसी साहबले त्यस्तो कुरा गरिदिनु भएको छ। म यो कुरामा डिसअग्री छु है, म आपत्ति जनाउन चाहन्छु। यो एनओसी केवल सूचना मात्र जारी गर्ने मात्र काम गर्छ। हामी समितिका साथीहरू, समितिले निर्देशन दिने, मन्त्रालयले निर्णय गर्ने अनि एनओसीले सूचना जारी गरिदिने, यति मात्रै हो। समस्या समाधान हुन्छ? म आग्रह गर्न चाहे, यहाँ 47,000 मेट्रिक टन मन्थली आवश्यक पर्छ भन्ने कुरा हामीले थाहा पायौँ, तर आपूर्ति कति भएको छ भने 60,000 मन्थली, 13,000 कहाँ गयो, कहाँ हरायो? बजार अनुगमन गरेको खै, ट्र्याकिङ व्यवस्था खै, अनुगमन फितलो हुने, अनुगमन आफै बस्ने, अनि त्यही कुरा चाहिँ आफूमाथि प्रश्न हुने गरी यो कुरा गर्दा राम्रो भएन। त्यसो भएको हुनाले म आग्रह गर्न चाहे, यो बजार व्यवस्थापनका कुराहरू त्यसलाई ट्र्याकिङ गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा कडाइ गर्नुपर्छ। मन्त्रीज्यूलाई आग्रह गर्न चाहे, यो कुरामा तपाईँ कडाइ गर्नुहोस्। हामी अस्तिदेखि भन्दै आएको छौँ, धेरै पटक छलफल गरिसकेका छौँ, सायद मलाई लाग्छ यो तेस्रो चौथो हुन लाग्यो। अबदेखि यो विषयमा छलफल गर्नु नपरोस्, समाधानको पक्षमा अगाडि बढौँ। 15 दिनको लागि हाफ सिलिन्डरको व्यवस्थापन गरिएको कुरा 4 महिनामा पुग्यौँ, अहिले फेरि कृत्रिम अभावको सिर्जना देखिया छ। त्यसो भएको हुनाले म विशेष गरेर आग्रह गर्न चाहे, हामी यो ग्यासको वैकल्पिक व्यवस्थामा छौँ कि छैनौँ? दिगो सस्टेनेबल सप्लाईका लागि हामीसँग त्यो सोच छ कि छैन? दैलेखको ग्यास खानी हामीलाई चाहिँ गिज्याइरहेछ, योजना छैन हामीसँग। झनै 112 अर्ब घनमिटर 50-60 वर्षको लागि पुग्ने त्यत्रो के गर्ने?
हामीसँग छ, त्यसको युटिलाइज गर्ने प्रोजेक्ट छैन। त्यसैले सरकारले ध्यान दियोस् र त्यसका अन्य वैकल्पिक व्यवस्था गरोस् भन्ने कुरा राख्न चाहे।
म हिजो मात्रै विदेश भ्रमणबाट नेपाल आएँ।
धन्यवाद।
घरमा आइपुग्दाखेरि ग्यास थिएन, सम्बन्धित ठाउँमा खोजियो भेटिएन। नेपालमा एकदम राम्रो संस्कार छ, ऐँचो पैँचो एउटा साथीको घरमा दुईवटा ग्यास रहेछ, एउटा ल्याएर चलाइयो। अनि मलाई साथीले एकदम राम्रो सल्लाह दिनुभयो, मान्ज्यू तपाईँ जान्नै हुन्न, सरकारले त फेसबुकमा भनेको सुन्छ, ग्यास छैन फेसबुकमा लेख्नुहोस् न स्ट्याटस। एकदम राम्रो आइडिया दिनुभयो। तर के थियो, आफै समितिमा भनेपछि यहाँ भोलि यो विषय उठाउनुपर्छ भनेर फेसबुकमा चाहिँ नलेखी यहाँ आइपुगेको छु। मेरो विषय के हो भने मन्त्रीज्यू र सभापतिज्यू र अझ मैले जानेको मैले चिनेको विज्ञ भनेको चाहिँ हाम्रो विज्ञ भनेको सचिवज्यू, महानिर्देशकज्यूहरू यो क्षेत्रको विज्ञ मैले तपाईँलाई नै जान्दछु। अहिले मात्रै समस्या भयो भनेर म यहाँ बोलिराखेको छुइनँ र यो आज मात्रै आएको समस्या हो भने पनि होइन, साह्रै धेरै भयो, पटक पटक भयो। र अघिल्लोचोटि पनि सभापतिज्यूले एकदमै चासो राखेर 3 चोटि भइसक्यो यो समितिले मात्रै चासो राखेर बैठक राखेको, हामी सांसद भइकिन र हामीले देखेको धेरै पटक हो। र हामी युवा नेतृत्व गर्दा पनि पटक पटक आयल निगममा गाडी तानेर पनि पुगेको थियौँ आन्दोलन गरेर, ग्यासमा पनि पटक पटक आन्दोलन गरेर पुगेको थियौँ। भनेपछि यो एकचोटिको मात्रै समस्या होइन भने हामीलाई सबै थाहा छ। मेरो जिकिर के हो र मेरो ध्यान के हो भने अब हामीले स्थायी समाधान र दिगो समाधान कहिले गर्छौँ? र हाम्रो समितिको तर्फबाट हामी सभापतिज्यू हामी एकदमै सक्षम छौँ, सक्रिय छौँ। यो दिगो निकासको निम्ति अगाडि बढ्नुपर्छ र यो समितिले सभापतिज्यू मार्फत मन्त्रीज्यू लगायतको टिमलाई भन्न चाहन्छौँ, हामीले के गर्नुपर्छ यो समितिले, कस्ता कस्ता नियम कानुनमा हामीले काम गर्नुपर्छ, के नियम कानुन बनाउँदाखेरि दिगो समिति समस्या समाधान हुन्छ, स्थायी समस्या समाधान हुन्छ, त्यसमा लागौँ। मैले सम्झाउन चाहन्छु, कुनै दिन दौराले हामीले भात पकाउँदा दौरा नभएर भात पाकेन भन्ने समस्या कहिले आयो? हामी त दौरा बालेर घाँस भात पकाएर आएको मान्छे हौ नि त। तर जब हामीले ग्यासबाट किन समस्या आइराखेको छ त? के हामी असक्षम हो, सक्दैनौँ? एउटा नागरिकले आफैले दौरा काटेर घाँस पकाउन सक्छ, यसरी दौरा काटेर भात पकाउन सक्छ र दौरा काटेर कहिले पनि भात पाकेन भन्ने समस्या आएन भने राज्यले नागरिकलाई ग्यास चाहिँ चला भन्छ, हामीले दौरा काट्न दिन छोड्यो कि ग्यास नचला भन्नु पर्यो, ग्यास चला भने पूर्ण रूपले ग्यासको समाधान गर्नु पर्यो। हामी गरिब नेपालीको पर्चेस क्यापासिटी होइन कि 4-5 वटा ग्यास किनेर घरमा स्टक राख्ने। त्यो 4-5 वटा ग्यास किनेर घरमा स्टक राख्दा सेफ्टी हिसाबले पनि सही छैन, तर बाध्य छन् कि ऋण काटेर 4-5 वटा ग्यास किनेर घरमा स्टक राख्नुपर्छ नि। त्यो स्टकले गर्दाखेरि फेरि यहाँ बजारमा समस्या भइराखेको छ, त्यो पनि थाहा छ। तपाईँहरूले मलाई के डिस्कसन नगर्नुहोस् भन्ने लाग्छ भने 7 केजी र 15 केजीको सबै अप्सन ओपन गरिदिनुहोस्, 1 केजीको पनि अप्सन ओपन गरिदिनुहोस्। मेरो ताप्लेजुङमा त अझै धेरै चाहिन्छ, त्यो 7 केजी लगेको 3 दिन लगाएर ताप्लेजुङ पिराउनु पर्छ, 7 केजी 3 दिनमा सिद्धिन्छ, के गर्नु बिचरा जनता? अझै धेरै छ भने त्यो पनि अप्सन दिनुहोस्। त्यसले यो हाफ फुल यो अप्सनमै नजानुहोस्, यो छलफलमै नजानुहोस्, सबै खालको अप्सन दिएर जनतालाई विभिन्न अप्सन दिएर अगाडि बढ्नुहोस्, मेरो चाहिँ अनुरोध छ। त्यसमा अझै के हो भने हामीले यो ग्यासलाई के कारणले दिगो समाधान हुन्छ त्यसमा जाउँ। अहिलेको समस्याको विषय धेरै आयो, मान्छेले भन्नुभयो, तपाईँले पनि क्लियरली भनिसक्नु भएको छ, यो चिज हामीले थाहा पाइसक्यौँ। तर यति मात्रै भएर पुग्छ भन्ने मेरो बुझाइ छैन। यसमा अझै हामीले गम्भीर भएर जाउँ। अझ हाम्रो उपसमिति पनि छ, हामीले के वर्कआउट गर्नुपर्छ र सांसदको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले, किन ग्यास त हामी सबै उपभोक्ता हो, यहाँ कोही पनि उपभोक्ता हुनुहुन्न भन्ने मलाई लाग्दैन। फेरि यो ग्यास भनेको महिना र दिनको कुरो होइन, बिहान चिया खाएदेखि, खाजा खाएदेखि, खाना खाएदेखि बेलुकी सुतिन्जेलसम्म हामी ग्यासको उपभोक्ता हौँ। त्यति धेरै संवेदनशील विषय छ, तर यसलाई हामी धेरै सिरियस बनाउँ र जसरी पनि दिगो र पर्मानेन्ट समाधान गर्ने गरी अगाडि बढौँ। यसमा हामीले के गर्नुपर्छ, समितिको हिसाबले, कानुन नियम निर्माणको हिसाबले के काम गर्नुपर्छ, हामी सांसदहरू जनताबाट आएको, जनतालाई प्रत्यक्ष जवाफ दिनुपर्ने सांसदहरूले कसले दिगो समाधान लिएर जनता एन्सर दिनुपर्ने हो, त्यसमा अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु।
नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशकले भन्नुभयो 2100 मान्छे केही पनि होइनन्, यिनीहरू त्यत्तिकै आएका हुन् जस्तो हिसाबको भाषा आयो।
धन्यवाद।
त्यसप्रति म पूर्ण रूपमा असहमति व्यक्त गर्न चाहन्छु। एउटा नागरिक 2000 ग्यास किन्नको निमित्त त्यो छैमलेबाट, धर्मस्थलीबाट, चन्द्रागिरीबाट टेकुमा आउँदैन। यदि उसको घरमा ग्यास स्टक थियो भने ऊ 2000को ग्यास लिनको निमित्त 2000को ट्याक्सी लिएर आउनु थिएन। त्यस कारणले हामीले त्यो निरै नागरिक, एउटा विद्यार्थी, एउटा मजदुर जो एउटा ग्यासको लागि दिनभरि झरेर पानीमा हिलोमाथि खेलिएको छ, त्यसलाई मजाक बनाइरहेका छौँ। त्यस कारणले यसप्रति मेरो असहमति छ, आपत्ति पनि छ।
यसमा हामी सबैले यस्ता किसिमका कुरालाई मलजल गर्नु हुँदैन, किनकि उसँग ग्यास स्टक थियो भने ऊ स्टक राख्नको निमित्त त्यो हिलोमा आएको छैन। म यहाँबाट सुरुवात गर्न चाहन्छु। अर्को कुरा के छ भन्नुहोला भने विगत लामो समय यही समितिका यही कुर्सीमा बसेर विगतमा पनि हामीले धेरै पटक एउटा कानुनको विद्यार्थीको नाताले नेपालमा खरबौँ कारोबार गर्ने पेट्रोलियम सेक्टरलाई नियमन गर्ने कानुन छैन। यसलाई पेट्रोलियम कानुन चाहिन्छ। डिजेल, पेट्रोल, हवाई इन्धन, ग्यासलाई नियमन गर्नुको निमित्त सबै कुराहरू अहिले निर्देशिका, कार्यविधि, व्यक्तिका मुख भर्न चल्ने, नयाँ मन्त्रीज्यू आउने, नयाँ निर्देशन दिने, कार्यविधि बन्ने, नयाँ किसिमको परिपाटी चलेको छ। पेट्रोलियम कानुन चाहिन्छ, चाहिन्छ, चाहिन्छ भन्दा यति लामो समयसम्म नेपाल खरबौँको व्यापार गर्ने संस्थासँग नियम छैन, एउटा कानुनको नियम छैन। अहिले पनि हाम्रो पूर्ववक्ताले भन्नुभएको छ, जहाँ नियम छैन, कानुन छैन, त्यहाँ सुशासन हुन सक्छ? सक्दैन। त्यस कारणले सबैभन्दा पहिला पेट्रोलियम कानुन माध्यमबाट नै हाम्रा सबै कुराहरू, मूल्यका कुराहरू, गुणस्तर नियमनका कुराहरू, आपूर्ति संरचनाका कुराहरू, भण्डारण गर्ने कुरादेखि लिएर सबै विषयलाई नियमन गर्नको निमित्त सबैभन्दा पहिला मान्यज्यूलाई म आग्रह गर्न चाहन्छु, पेट्रोलियम कानुन हाम्रो यो जननी हो, जड हो, द्वार हो। त्यस कारणले हाम्रो ढोका नै बलियो छैन, हाम्रो जग नै बलियो छैन भनेको हाम्रो कानुन छैन। त्यस कारणले पेट्रोलियम कानुन ल्याउनको निमित्त समितिले छिटोभन्दा छिटो पहल कदमी लियोस् भन्न चाहन्छु। अर्को कुरा के छ भन्नु भने जब विश्वव्यापी रूपमा क्राइसिस आयो, एकदम बुद्धमित्रपूर्ण तरिकाले अघिल्लो सरकार नेपाल आयल निगम सञ्चालक समितिले 7.1 सिलिन्डरमा गयो। त्यो क्रिटिकल अवस्थामा 7.1 जाने बित्तिकै बजारमा एक किसिमको जुन किसिमको एउटा आतङ्कित थियो, बजार सहज भयो। कमसेकम सबैको घरमा कसैको घरको चुलो पनि चिसो नहोस्, केही न केही हिसाबले 7.1 केजी भयो भने पुगोस् भन्ने हिसाबले समानुपातिक र न्यायोचित वितरण प्रणाली गर्नको निम्ति 7.1 ल्याइयो। त्यो ठिक थियो। त्यो बेलामा जब बिस्तारै बजारमा सहजीकरण हुँदै गइसकेपछि त्यो 7.1 केजीलाई विस्थापित गर्दै पुनः उसमा 14.2 जाउँ जाउँ भन्ने कुरा धेरै तर्फबाट उठ्यो। त्यो जानुभन्दा अगाडि हामीले कमसेकम हामीसँग भएको स्टक, हामीसँग भएको सिलिन्डरको सङ्ख्या, बुलेटको अवस्थादेखि लिएर सबै विषयमा जुन सर्टफेल हुनको के के टुल्सहरू चाहिन्छ भन्ने विषयमा अध्ययन गरेनौँ। किन 15 दिन भनियो, 4 महिनासम्म त्यसलाई तङ्ग्याइयो, 4 महिनासम्म लङ्घ्यो। त्यो 4 महिनाको बिचमा जुन किसिमको भ्याकुम क्रिएट गरियो त्यसलाई व्यवस्थापन गर्नको निम्ति जे जे काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेका कारणले गर्दा पनि के भयो त अहिले यो किसिमको क्राइसिस देखिएको छ। अब हामीले सजिलोमा भनिदिएका छौँ, सजिलो के भयो भन्दा त्यही नागरिक, त्यही निरीह नागरिक दोष दिएका छौँ। त्यसले घरा दुईवटा थियो, त्यो भर्न गयो, त्यो लोभी भयो, त्यो दरिद्र भयो, त्यसले स्टक गर्थ्यो, अभाव भयो भनेर दोष दिने काम गरेका छौँ। त्यसमा हामी कुनै पनि किसिमको सहमति हुन सक्दैनौँ। अहिले भनेको नेपाल आयल निगमको व्यवस्थापकीय क्षमता नै कमजोरी हो, किनकि भोलि हुने कुरा त आज स्थापना भएको आयल निगम होइन नि त। यति लामो समयसम्म नाकाबन्दीको समयमा, भूकम्पको समयमा, कोरोनाको समयमा कस्ता कस्ता किसिमका कालखण्डमा त नेपाल आयल निगमले आफ्नो व्यवस्थापकीय क्षमता देखाएर आएको ठाउँ हो नि त। जस्तो किसिमका क्राइसिस, एउटा ग्यासको सिलिन्डर लिनको निमित्त धादिङबाट नुवाकोटबाट मान्छे आएर काठमाडौँ ग्यास लिएर गए, त्यस्तो किसिमको हाम्रो बजार आज मात्रै होइन नि त, विगतमा पनि नेपाली उपभोक्ताहरूले यस्ता किसिममा ठुलो कालरात्रि बेहोरेर आफ्नो भान्सा पालेको अवस्था थियो। त्यस कारणले हाम्रो व्यवस्थापकीय क्षमता, वितरण प्रणाली अहिले उहाँहरूले स्वीकार्नुभयो हाम्रो वितरण प्रणाली कमजोर छ, कमजोर छ भन्यो। तर विगत लामो समयबाट उठेको जस्तो नेपाल एलपी ग्यास उद्योग सङ्घ, विशेष गरी हाम्रा उद्योगीहरूबाट गएका डिलर मार्फत अहिले पनि कुरा आयो, डिलर सब डिलर हुँदै हुँदै हामीले हेर्ने हो भने पान पसलमा पनि दुईवटा तिनवटा चारवटा सिलिन्डर ग्यास देखिरहेका हुन्छौँ। अहिले चारवटा सिलिन्डर ग्यास बेचिन्छ। हामीले डिलर प्रमाणीकरण, आधिकारिक डिलर कति हो त आजको दिनमा हामीसँग भएको वैज्ञानिक तथ्याङ्क अहिले सचिवले गरेको प्रेजेन्टेसनमा 1,62,000 सिलिन्डर प्रतिदिन हामी सिलिन्डर रिफाइनरी गर्छौँ भन्ने कुरा अहिले रिपोर्टमा आयो। भनिसकेपछि हामीसँग आजको दिनमा भएको वैज्ञानिक सिलिन्डर सङ्ख्या कति हो, आधिकारिक वैज्ञानिक डिलर सङ्ख्या कति हो, कुन कुन डिलरले कुन कुन डिलरबाट कुन कुन ग्यास बेच्छन् भन्ने कुरा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, वाणिज्य आपूर्ति संरक्षण विभाग, नेपाल आयल निगम जस्ता निकायसँग यो किसिमको तथ्याङ्क हुनुपर्ने कि नपर्ने भन्दा तथ्याङ्क नहुने। यो बेलामा चाहिँ क्राइसिस भइदियो भने के गर्छ भनेर भने परल मूल्य लिएर गएर सानो पसलेले त्यही लिएर गएर बोकेको ज्याला खानको निमित्त पनि उसले जुन बोकेको 100 रुपियाँ 120 रुपियाँ त्यो अवस्था अनुसार ज्याला लिनको निमित्त पनि ग्यास ढुवानीको ग्यास बेच्ने काम गरेको छ भनेपछि यो विगतदेखि भएको कारणले गर्दा पनि यो समस्याहरू जिउका त्यहीँ रह्यो। त्यस कारणले हामीले विक्रेता प्रमाणीकरण गर्न पनि सकेनौँ। आजको दिनमा हामीले के गरिरहेको छौँ भन्दाखेरि सबै कुराहरू हेमजाले भनिरहेको छौँ। अब 133 बुलेट छिर्यो, गयो कहाँ त? उहाँहरूले भन्दै हुन्छ हामी बिहान बेलुका दिउँसो राति ओभर टाइम खटेर पनि ग्यास भरिरहेका छौँ, गयो कहाँ त? त्यस कारणले हाम्रो वितरण प्रणाली पारदर्शी छैन। त्यस कारणले जबसम्म हामीले हाम्रो बजारलाई स्वच्छ बनाउनको निमित्त, प्रतिस्पर्धी बनाउनको निमित्त, उपभोक्ता मैत्री बनाउनको निमित्त हाम्रो सबै कुराहरू ट्रान्सपेरेन्सी हुनु पर्यो। नेपाल आयल निगमको पिडिओदेखि लिएर अहिले त यो 8-3 जना भनेर जति भन्दिनँ भयो त, फेरि अन्यथा नलिनु होला, आउँदैछ 150 आउँदैछ भनेर नागरिकलाई ढाडस दिनलाई दिने, तर एउटा नागरिक पटक पटक घर नजिकको डिलरमा जान्छ ग्यास पाउँदैन भनेपछि त ग्यास पाउँछ छैन भन्छ, सरकार आएको छ भन्छ, गयो कहाँ त? यो कसैले स्टक गरेर कहीँ राख्ने कुरा त होइन यो। भनिसकेपछि कहीँ न कहीँ यसमा समस्या छ भन्ने हिसाबले गहिरो अध्ययन गर्न म आग्रह गर्न चाहन्छु। यसको रेकर्ड छैन। त्यस कारणले अर्को सबैभन्दा विगतदेखिको अभ्यास 33% जुन चाहिँ अब यो खास गरी अहिले उद्योगीले भन्नु होला, नेपाल आयल निगमले ब्याङ्क ग्यारेन्टी गरिदिएरै उद्योगीहरूले चाहिँ पिडिओ ल्याउनुहुन्छ, ल्याइसकेपछि 33% उद्योगमा स्टक रहनुपर्ने, 33% चाहिँ बाटोमा भनेको जुन बुलेट हुँदै आउँदै त्यो 30% बाटोमा बुलेटमा हुनुपर्ने र त्यो 30% चाहिँ बजारमा उपभोक्ताका रनिङ गर्नुपर्ने, यो किसिमको प्र्याक्टिस नेपाल आयल निगमले अथवा हाम्रो बजारले विगतदेखि नै प्र्याक्टिस अवलम्बन गरिरहेको थियो। यो प्र्याक्टिस कतिको अवलम्बन भएको छ त? यदि हामीसँग त्यो 33% अहिले स्टक थियो, बाटोमा आउँदैछ भने त यस्तो किसिमको प्रेसर हुनुपर्ने थियो। एउटा विद्यार्थी टेलिभिजनमा गएर हारगुहार गरिरहेको छ, म साथीकोमा खाएँ खान पाइनँ भन्छ, हामी मजाक गरिरहेको छौँ, होइन मजाकले गयो, मिडियाबाजी गयो, मिडियामा उचाल्न गयो भन्ने किसिमको कुराकानी गरेका छौँ। त्यस कारणले यो किसिमको हाम्रो मेकानिजमले हामीले स्ट्रङ गर्न नसकेका कारणले गर्दाखेरि यो समस्याहरू पटक पटक उत्पन्न भइरहेको अवस्था छ। त्यहीमाथि अब के भयो भन्दाखेरि हामी ट्रायल गरिरहेका छौँ। मान्य सभापतिज्यू, हामीले पटक पटक नेपाली उपभोक्तालाई वस्तु र सेवा क्षेत्रमा ट्रायल गरिरहेका छौँ। यो गरिदिउँ त स्वीकार्छन् कि भने सङ्गठित छैनन्, जे भने मान्छन् भन्ने हिसाबले नेपाली उपभोक्ताहरूलाई वस्तु र सेवाको क्षेत्रमा हामी ट्रायल गरिरहेका छौँ। आज हामीले ग्यासको कुरा गरिरहेका छौँ। यहाँ विविध पनि टपिक्सहरू मैले के कुरा जोड्न चाहेँ, आजको कुरा गर्नुहुन्छ भने यो साउनको महिनामा जुन बेलामा सामान्य अर्थशास्त्रको सिद्धान्त माग र आपूर्तिको विभिन्न हुने बेलामा मूल्यवृद्धिका कुराको ग्राफ हेर्ने हो भने अहिले हामीले ग्यासको मात्रै लाइन बसेर भन्यौँ, नागरिक बोलेका छैनन्। चामलको मूल्यका कुरा, तरकारीको मूल्यका कुरा, माछा मासुको मूल्यका कुराहरू गर्नुहुन्छ भने त्यो पनि हाम्रो काबुभन्दा बाहिर गइसकेको अवस्था छ। हामी के भयौँ भनेर भने एकदमै सबैतिर मिडियाबाट, विभिन्न निकायबाट, प्रधानमन्त्री कार्यालयबाट प्रेसर भइसकेपछि संसदीय समिति, हामी अधिकारकर्मीहरू, मन्त्रालय, विभाग सबै हामी यो ताते जस्तो गर्ने, बिस्तारै त्यो कुरा सल्टिन्छ अनि हामी सबै तैँचुप मैचुप भएको कारणले गर्दाखेरि यो हाम्रो के भइरहेको छ भनेर भने दीर्घकालीन रूपमा कहिले पनि नेपालको आपूर्ति, यो सप्लाई चेन छ, वस्तु र सेवाको सप्लाई चेन कहिले पनि व्यवस्थापन हुन सकेको छैन। त्यस कारणले मूल्यका विषयमा, गुणस्तरका विषयमा र नापतोलका विषयमा अत्यन्त यो क्रिटिकल अवस्था छ नेपाली उपभोक्ताहरू। हामीले बारम्बार भन्ने गर्छौँ, हामीले ठुलो सङ्घर्ष गरेर हिजो विगतमा पनि उपभोक्ताका हितका लागि सबैभन्दा माथिल्लो निकायको यो समिति हो, यो समिति रहनुपर्छ भनेर हामीले हिजो पनि धेरै विगतमा पनि कराइयो, अहिले पनि समिति छ। हाम्रो माइबाप भन्ने जे भने पनि यो समिति हो। कमसेकम उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा र नेपालको संविधान 2072 धारा 44 प्रत्याभूत गरेको मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्न पाउने, मूल्य तिरे अनुसार मूल्य त्यसै पाउनु पर्छ, सरकार तोकिदिएको मूल्य तिर्दा पनि नपाउने भनिसकेपछि ठुलो विडम्बना छ। त्यस कारणले उपभोक्तामाथि पटक पटक विभिन्न बहानामा ट्रायल गरिएको छ। त्यो ट्रायल बन्द गर्नको निमित्त, त्यो ट्रायललाई पूर्ण रूपमा बन्द गर्नको निमित्त संसदीय समितिले सबै मन्त्रालय विभागहरूलाई उपभोक्ता हितसँग सम्बन्धित दर्जनौँ निकायहरू छन्, फेरि एउटा मात्रै निकाय होइन, दर्जनौँ निकायहरूलाई यो ट्रायल गर्ने कार्य बन्द गर्नको निमित्त चाहिँ निर्देशन दियोस् भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा के भन्नु भने जे कुरा पनि गरेका छौँ हामीले, हाम्रो प्री प्लानै भएन, पूर्व तयारी नै भएन, के हुने हो त? धन्न अहिलेसम्म हामीले मान्ने हो भने अहिलेसम्मलाई कुनै पनि किसिमको प्राकृतिक विपत्ति आइपरेको छैन। हामीलाई क्राइसिस त्यस्तो किसिमको सप्लाईमा अन्य प्राकृतिक हिसाबले हाम्रो सप्लाई रोकिएको छैन। भोलि त्यो भएको अवस्थामा के गर्ने भन्ने कुरा पनि अत्यन्त गम्भीर प्रश्न। त्यस कारणले बिना तयारी भएको छ, पूर्व तयारी गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। यो बजार सन्तुलनको लागि यो अटो सिस्टम, जस्तो हामीले सानो उदाहरण गरौँ न, हाम्रै घरको छतमा भएको ट्याङ्कीको पानी पनि त्यो एउटा लेभलसम्म आउँछ नि त, लेभल सकेपछि धारामा ठ्याक्कै बन्द हुन्छ, अनि त्यो फेरि धारामा पुनः आउनुलाई त त्यो पानीको लेभल त भरिनु पर्ला नि त। एक किसिम हाम्रो अटो सिस्टमले के भन्दा एउटा सीमित लेभलमा पुगिसकेपछि त्यो अटो त्यसको चाहिँ भर्ने परिपाटी यो ग्यासमा पनि हुन आवश्यक छ, किनकि विगतमा पटक पटक यो समस्याहरू देखिएको अवस्था छ। त्यस कारणले यो दीर्घकालीन रूपमा मैले जिसमा भने कानुन अति आवश्यक छ। हाम्रो वितरण प्रणाली पारदर्शी छैन। अहिले जुन देखिएको छ न्यायोचित रूपमा समानुपातिक रूपमा बाँडिएको भने पनि त्यो कुरा न्यायोचित समानुपातिक भएको छैन। सिलिन्डर ठुलो मात्रामा हिजो विभिन्न अवस्थामा नागरिकले त तपाईँहरूकै हामी कहाँ होला, हिजो ग्यास पाइएन, घरमा चलाउनु परेको छ, मसँग दुईवटा सिलिन्डर हुँदाहुँदै पनि मैले बाध्यात्मक रूपमा एउटा सिलिन्डर किन्नु परेको छ भनेपछि त्यो बाध्यात्मक अवस्थामा भएका नागरिकलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नेपाल आयल निगम, तालुक मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, संसदीय समिति, अब नेपाल एलपी ग्यास उद्योग सङ्घ, विक्रेता सबै सर्वपक्षीय रूपमा एउटा साझा धारणा बनाएर अब हामी सधैँभरि आएर समस्या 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 भयो भन्नुभन्दा पनि यसको दीर्घकालीन रूपमा तत्कालमा त हामीले अल्पकालीन समस्याको समाधान गर्नुपर्नेछ, त्यसपछि दीर्घकालीन रूपमा नेपालमा कहिले पनि एलपिजीको समस्या नभएको भन्ने हिसाबले यो संसदीय समितिले त्यो किसिमको एउटा मोडालिटी बनाएर सबैसँग सल्लाह छलफल गराएर योलाई कार्यान्वयन ल्याउनको निमित्त हामी अधिकारकर्मीको तर्फबाट संसदीय समिति, आयल निगम, मन्त्रालय, उद्योग सङ्घलाई हामीले पनि यो लामो समयसम्म गरेको अध्ययन, हाम्रो यो हामीले गरेको कार्यको विवरण हामी दिन तयार छौँ, सहयोग गर्न पनि हामी तयार छौँ। तर के छ भन्दाखेरि अहिले उपभोक्तालाई दोष दिएर उपभोक्ताले बढी होल्ड गरे, उपभोक्तालाई दोष दिएर हिजो पनि विभिन्न सञ्चार माध्यममा पढ्यो, नागरिकले उपभोक्ताले गर्दाखेरि ग्यास अभाव भयो भन्ने कुराहरू नेपाल आयल निगमका जिम्मेवार चाहिँ साथीहरूको मुखबाट त्यो कुरा अनलाइनमा पढियो, एकदम दुःख लाग्यो। किनकि एउटा नागरिक त्यो साउनी झरीमा गएर रुझेर एउटा सिलिन्डर ग्यास पाउँदाखेरि युद्ध जितेको सिपाही जस्तो भएको छ, उसले चाहिँ अनावश्यक ब्लेम खाइरहनु परेको छ भनेपछि यो अत्यन्त दुःख लाग्दो विषय छ। त्यस कारणले यो नागरिकप्रति यो हेपाइ गर्ने प्रवृत्ति यो चाहिँ कसैले पनि हामीले स्वीकार्नु हुँदैन, किनकि मान्यज्यूहरू पनि त्यही नागरिकको मतबाट मान्य हुनुभएको छ। आखिर हाम्रो जग नै त्यही नागरिक हो, तिनीहरू स्वस्थ भए, तिनीहरू सन्तुलित भए, तिनीहरू मानसिक रूपमा आर्थिक रूपमा सबै कुरा सन्तुलित भयो भने मात्रै तपाईँको राज्य लामो समयसम्म जान्छ भन्ने हिसाबले नागरिकप्रति सबैप्रति जिम्मेवार बन्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु र विशेष गरी हामीलाई पनि अधिकारकर्मीको रूपमा यो अहिलेको अत्यन्त संवेदनशील कुरा एलपिजी ग्यासको यो जुन समस्या देखेको छ, क्राइसिस देखेको छ, त्यसमा एउटा उपभोक्ताको वर्गतर्फ बोल्नको निम्ति बोलाइदिनु भयो। त्यसै निमित्त समितिका मान्य सभापतिज्यू र सम्पूर्ण मान्यज्यूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय।
मैले छोटो रूपमा कुरा राख्छु। मलाई एउटा यो गजब लागेको छ माननीयज्यूहरू, यो जति सम्मानित बैठक सायद माथि पनि छैन होला, अब तल पनि छैन होला। समस्या पनि यही छ, समाधान यही बैठकले गर्ने होला। तर आजसम्म तपाईँको चाहिँ यो ग्यासको, यो पेट्रोलियम प्रडक्ट्सको जहिले पनि समस्या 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 मात्र आयो, तर सोल्युसन के त भन्दाखेरि सोल्युसनको कुरा होइन। अहिले माननीय सभापतिज्यूले एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, अब सोल्युसनतिर जानुपर्छ भनेर सुरुमा एउटा उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, त्यो साह्रै खुसी लागेको छ। र मैले यसै सन्दर्भमा के भन्नु खोजेँ भने यो स्लो पोइजनको रूपमा अहिले चाहिँ तपाईँको यो आयो। 31 गते तपाईँको फुल सिलिन्डर आइसकेपछि आज 19 गतेको अवस्थामा तपाईँको अब समस्या त्यो बेला उद्गम थियो। अब यहाँ व्यवसायी साथीहरूलाई पनि भन्नुभयो कि अब 10-15 दिनमा यसको अझ सबै समस्या समाधान होला भनिसक्नुभयो। अब यो 19 दिन भइसक्यो, 19 दिनपछि त अब 20 दिन 21 दिनमा त यो समस्या समाधान भइ नै हाल्छ, यसमा त कुनै ठुलो कुरै छैन। त्यसकारण मैले चाहिँ यो कुरा के भन्छु भने तपाईँको यदि तपाईँहरूले मेरो आफ्नो व्यक्तिगत बुझाइको अनुसार यो राष्ट्रिय उपभोक्ता मञ्चले के भन्छ भने तपाईँको सबैभन्दा समस्या समाधान गर्ने नै हो भने, जस्तो अघि यहाँ आयल निगमको एकजना हाकिम सरले भन्नुभयो कि एकजना समथिङको म त चिन्दिनँ, गोकुलजी गएर मिलाउनु भयो भनेर भन्नुभयो। गोकुलजीले मिलाउन सक्ने, आयल निगमले किन्न सक्ने, सरकारले किन्न नसक्ने मिलाउनु, र गम्भीर प्रश्न त्यो पनि भयो। अर्को कुरो मैले आरोप लगाउन खोजेको होइन है, कुरै कुरामा आएको। अर्को कुरो तपाईँको जस्तो यो आयात ढुवानी र तपाईँको रिफिलिङमा निजी क्षेत्रलाई दिने, अनि पिडिओ चाहिँ किन निजी क्षेत्रलाई नदिने, समस्या यहीँनिर हो माननीयज्यूहरू। मैले मेरो बुझाइमा चाहिँ यही हो। त्यो पिडिओ काट्नलाई निजी क्षेत्रलाई फेरि मैले व्यवसायी साथीहरूलाई गरेँ, आम उपभोक्ताको हितको लागि मैले चाहिँ यो कुरा गरेँ। पिडिओ काट्न पनि तपाईँको के भन्छ निजी क्षेत्रलाई दिने हो भने यो समस्या तत्कालै हल्लै हुन्छ। हजुरले चाहिँ अझ सूक्ष्म अध्ययन पनि गर्नुहोला होइन, किनभने यो तपाईँको किन त्यो पिडिओको कुरा निकाल्यो भने तपाईँको केही समय अगाडि मिडियामा चाहिँ ठुलो पिडिओको बारेमा ठुलो कुराहरू आयो, यति मेट्रिक टनको यति पैसा यति प्रष्टै कुरा आयो। त्यो भएको हुनाले त्यो पिडिओ चाहिँ काट्नलाई तपाईँको निजी क्षेत्रको दिनु त्यहाँनिर एउटा समस्या समाधान हुनसक्छ। अर्को कुरो, हिजो मात्र म भरतपुर जिल्लाको वासी हुँ, हिजो मात्र पनि तपाईँको त्यहाँ जिल्ला प्रशासनमा त्यहाँ चाहिँ अनुगमन भयो, म आफू पनि गएको थिएँ। कुरो के आयो भने तपाईँको हाफ सिलिन्डर ल्याउने चाहिँ व्यवसायीहरूले ठुला डिलरमा उत्पादनमा पनि समस्या छैन, ठुल्ठुला डिस्ट्रिब्युटरमा पनि समस्या छैन, ग्यास अहिले पनि छ, अहिले पनि त्यो कुरा आयो, समस्या छैन। अब समस्या कहाँ छ त भनेर भन्दाखेरि तपाईँको त्यहाँ कुरो के छ भने हाफ सिलिन्डर ल्याउने मान्छेहरूले जो डिलर र सब डिलर, ठुला डिलर होइन कि त्यो मिडियम मझौला टाइपको डिलर, सब डिलर र अझ खुद्रे 8-10 वटा जाने मान्छेहरूले के गर्दो रहेछन् भने तपाईँको कम्पनीबाटै नउठाइदिने, फुल सिलिन्डर कम्पनीबाट उठाएको छैन, त्यो हाफ सिलिन्डर बिक्री गर्नको लागि त्यो पनि 1200 1200मा चाहिँ बेचे पनि भेटियो। हेर्नुहोस् है, त्यो रेकर्ड भई रेकर्ड छ, हिजो मात्र पनि रेकर्ड छ तपाईँको। भने त्यस्ता मान्छेलाई तत्कालै चाहिँ तपाईँको चाहिँ कारवाही पनि गर्नु पऱ्यो, एउटा कुरो त्यो। अर्को कुरो यो अनुगमन प्रणाली चाहिँ अलिकति ठिक छैन। म माननीय सभापतिज्यूलाई के भन्न चाहन्छु, यो अनुगमन प्रणालीलाई तपाईँको अझ एकदम गहन रूपमा गर्नु पऱ्यो। अहिले जो त्यो पिडिओको मैले कुरा गरेँ त्यसको चाहिँ फेरि अनुगमन आयल निगमले नै गरोस्, नेपाल सरकारले पनि गरोस्, त्यसको नियमन चाहिँ फेरि गर्नुपर्छ। त्यहाँनिर त्यो नियमन गरेन भने फेरि त्यहाँ अलिकति फेरि यस्तै समस्याहरू आउन सक्छ। तर त्यसको कडाभन्दा कडा नियमन पनि त्यहाँ भयो भने तपाईँको त्यो एउटा समस्या समाधान चाहिँ त त्यो हुन्छ। र यो ग्यासको अहिले पनि बजारमा हिजोकै मात्र अनुभवले पनि के देखायो भने बजारमा ग्यास सर्टेज छैन। तर म आम उपभोक्ताको तर्फबाट मैले बोल्नुपर्दा सही सत्य पनि बोल्नुपर्छ। सधैँभरि यो तपाईँको क्राइसिसलाई मात्र चाहिँ इम्फेसिस गरेर कुरा गरेर कुरा आउँदैन। तर कुरो के छ भने समस्या कहाँ हो त भन्दाखेरि मैले अहिले भने सब डिलर र त्यो खुद्रे सब प्लस सब भनौँ न, त्यो चारौँ तहको 2-3 तहमा आएपछि त्यहाँनिर समस्या समाधान भयो, चाहिँ समस्या त्यहाँनिर आयो। अब त्यसको लागि गर्नु भने त उपाय भने त के हो भने अघि पनि भन्नुभयो कति 50 55 कति 51 कति जिल्लामा चाहिँ नि राम्रै छ भनेर अघि भनिसक्नुभयो। भनेपछि सबै जिल्लाहरूमा चाहिँ त्यसरी पनि समस्या समाधान चाहिँ एउटा चाहिँ त्यो चाहिँ हुनसक्छ मलाई जस्तो लाग्छ। र अर्को कुरो तपाईँको कुरो के छ भने यो ग्यासको यो अनि अर्को त्यो जस्तो अब अहिले तपाईँको फुल सिलिन्डर 31 गतेबाट जुन आयो भन्ने कुरा त अघि नै आइसक्यो। त्यो आउँदाखेरि पनि तपाईँको त्यो डाटा रेकर्ड डाटा चाहिँ तपाईँको चाहिँ अब खासै भन्नुपर्दाखेरि चाहिँ अथेन्टिक डाटाहरू चाहिँ कसैले पनि समयसम्म उपलब्ध गराउन नसक्ने डाटा पनि आयो, अनुमानित हच्चाको भएर डाटाहरू पनि आयो। त्यो डाटाले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ आयो। अर्को कुरा हामी उपभोक्ता पनि तपाईँको अलिकति हाम्रो पनि कमजोरी छ। हाम्रो पनि कमजोरी कहाँनिर छ भने सर्टेज हुने हल्ला भन्दा साथ तिनवटा चारवटा हामीले पनि थुपारिहाल्ने। चारजनाको फ्यामिलीमा एउटा सिलिन्डर भयो भने त 20-25 दिन त पोला नि, जति खाए पनि जति बाले पनि होइन। भनेपछि हामी एउटा मानसिकता पनि हाम्रो कस्तो भयो, दरिद्रता मानसिकता भयो कि हाम्रो, किन सर्टेज हुनासाथ भएर है भन्नासाथ हाम्रो पनि लुकाउने कुरा भयो। अनि हामी आफूले गर्दाखेरि आफूले डडित पायौँ। अनि केही त्यस्ता त्यो डिलर व्यवसायीहरूले चाहिँ यही बेला चाहिँ मौका छोपेर हामी जस्ता सम्पूर्ण आम उपभोक्तालाई चाहिँ तपाईँको एउटा महँगोमा पनि लिनुभयो, क्राइसिस पनि गरिदिनु भयो। अब भर्खरै सबैको मुखबाट के आयो, ग्यास सिलिन्डर के ग्यास सर्टेज छैन, तर कहाँ छ त सर्टेज? फेरि छैन पनि भनेको छ, फेरि सर्टेज पनि छ भनेपछि त्यसको एउटा कहाँनिर कहाँनिर त होला नि। त्यसरी चाहिँ तपाईँको गर्न सकेको खण्डमा चाहिँ तपाईँको यो ग्यासको चाहिँ जहाँसम्म लाग्छ समस्या समाधान हुन्छ भन्दै म आफ्नो।
छोटोमा केही कुराहरू राख्छु। मैले बुझेको अनुसार चाहिँ अब अहिले मान्यज्यूहरूबाट जे कन्सर्नहरू आएको छ त्यो वास्तवमा हाम्रो लागि अमूल्य इनपुट हो। हामी यो भनिरहेको छैनौँ कि यो कुनै समस्या छैन भन्ने, समस्या छ। शासकीय हिसाबबाट हेर्दाखेरि पनि गभर्नेन्सको हिसाबले अरू समग्र हाम्रो देश जुन जस्तो अवस्थामा छ, जसरी हामी अगाडि बढिरहेको छौँ त्यस्तै रेप्लिका चाहिँ हरेक मन्त्रालय र निकायहरूमा छ नै। त्यो अब हामी सबैले स्वीकार गर्नुपर्ने नै विषय हो जस्तो मलाई लाग्छ। तर कुरा के मात्रै हो भन्दाखेरि रिफर्म कसरी लिएर जाने, अब हामी रिफर्मको लागि तयार छौँ कि छैनौँ, रिफर्मको प्लान छ कि छैन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। समस्या त डेफिनेटली छ। हामीसँग हाम्रो आफ्नो प्रोडक्सन छैन, हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर र कपासिटी छैन। केही पाइपलाइनहरूको माध्यमबाट केही स्टकहरू अहिले हुन थालेको अवस्था मात्रै हो। ग्यासको हकमा त भन्ने हो भनेदेखि त हामी फुल्ली चाहिँ अब निर्भर छौँ, अरूसँग निर्भर छौँ, अब निजी क्षेत्रसँग निर्भर छौँ र इन्डियन आयल कर्पोरेसनसँग निर्भर भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालमा के गर्ने भन्ने विषय, दीर्घकालमा के गर्ने भन्ने दुईवटा विषय चाहिँ मैले हजुरहरूकोबाट मैले बुझेको, मलाई हजुरहरूले करेक्ट पनि गर्नुहुन्छ होला, पछि निर्देशन लेखेर पनि आउँछ होला। अब तत्कालको लागि हामीले गर्नुपर्ने मान्यज्यू सभापतिज्यूले भन्नुभएको जस्तै अहिलेको लागि चाहिँ एलपी ग्यास वितरणमा देखिएका समस्याहरू के हुन्? अहिले हामीले जति पनि यहाँ कुराहरू गऱ्यौँ, हजुरहरू हामी मतलब फ्रेङ्कली भन्नुपर्छ, यो हामीले गरेका सबै कुराहरू चाहिँ अहिले हामीले प्राप्त भएको डेटाको आधारमा गरेका हौँ। यो होइन कि यो नै अन्तिम सत्य हो, हामीले जानेको कुरा र बुझेको कुरा नै सबैभन्दा उत्तम हो भन्ने कुरा होइन। यसबाट हामीले धेरै कुराहरू रिभ्यू गर्नुपर्ने, छलफल गर्नुपर्ने कुराहरू चाहिँ छन्। ठ्याक्कै एलपी ग्यासको वितरणमा के समस्या हो भन्ने विषय चाहिँ कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ आए। तैपनि अझै हामी आयल निगमभित्र बसेर माननीय मन्त्रीज्यूसँग, हजुरहरू र अरू विज्ञहरूसँग पनि बसेर चाहिँ ठ्याक्कै हामीले समाधान गर्न सकिने विषय के हो भन्ने विषय त्यो पनि हामी अध्ययन गर्छौँ। र तत्कालको लागि चाहिँ म्यापिङ भन्ने जुन 6 नम्बरमा योभन्दा अगाडिको निर्देशनमा पनि थियो र अहिले मान्यज्यूले पनि राख्नुभएको छ, त्यो वास्तवमा एकदम रियलाइज भएको कुरा हो। तपाईँहरूलाई रियलाइज मात्रै हुँदैन, कहाँ हुन्छ कहाँ अगाडि बढ्दैन भन्ने पनि हजुरहरूको कुरा त आउला। तर अब मलाई लाग्छ हामीलाई त्यो छुट छैन। अब हामी कुनै न कुनै हिसाबबाट आजैको दिनबाट हामीले म्यापिङको काम सुरु गर्नुपर्ने हुन्छ। मलाई लाग्छ मान्यज्यूहरूले भन्नुभएको जस्तो त्यही टाइम लाइनमा त्यही फर्मेटमा आउँछ कि आउँदैन, त्यो बिचमा काम गर्दै जाँदा के समस्या आउँछ त्यो पनि म हजुरहरूलाई फ्रेङ्कली भन्छु हामी, किनभने अहिले नै हामीले यहाँ फुल 100% कमिटमेन्ट गरेर जाने, तर भोलि चाहिँ काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू, रिसोर्सको समस्या, एक्सपर्टिजको समस्या, अरू समस्याहरू पनि आउँदै जाँदाखेरि फेरि त्यो कुराहरू पनि हजुरहरूलाई हामीले इन्फर्म चाहिँ गर्छौँ। तर पनि हाम्रो चाहिँ जेनरल कमिटमेन्ट चाहिँ डेफिनेटली त्यसमा हुने नै हुन्छ। र यस बिचमा चाहिँ निजी क्षेत्रलाई हामीले त्यो अलिकति अनुरोध गर्नुपर्ने अवस्था चाहिँ छ, किनभने निजी क्षेत्रको साथीहरूले पनि अघि पनि भन्नुभयो, उहाँहरूले उद्योगबाट जो ग्यासको फ्लो हुन्छ त्यसको ट्र्याकिङ चाहिँ जनताको घरसम्म पुग्दासम्म उहाँहरू पनि जान सक्नुभएको अवस्था होइन। एउटा डिपोसम्म उहाँहरू जान सक्नु भएको छ सायद। अब डिपोबाट तलतिर गइसके पछाडि चाहिँ अहिले त हाम्रो बजारमा सहज उपलब्धताको लागि त हामीले फेरि यो पसलमा राख, यो पसलमा नराख भनेर भन्नु पनि कतिको उपयुक्त हो, किनभने मेरो नजिकको घरको चाहिँ चामल पसलमा या चिया पसलमा पनि ग्यास मैले पाएको छु र मैले त्यहीँबाट उठाउँछु भने उपभोक्ताको हिसाबबाट त्यो ठिकै पनि होला। तर एउटा एक्सप्लोसिभ चाहिँ नि एउटा प्रज्वलनशील पेट्रोलियम पदार्थ है, त्यसको ह्यान्डलिङकोदेखि लिएर त्यसका सुरक्षाका समेत विषयहरू भएको कारणले गर्दाखेरि चाहिँ भोलि वितरणको अन्तिम पोइन्ट कहाँसम्म र कसरी वितरित हुनुपर्छ त भन्ने विषयमा पनि एउटा मोडालिटी र एउटा मेकानिजममा चाहिँ जानुपर्छ होला। निजी क्षेत्रले चाहिँ हामीले ग्यास रिफिल गऱ्यौँ, बजारमा पठाएकै छौँ, हामीले राखेका छैनौँ भनेर मात्रै यसमा सुख पाउने अवस्था छैन। मैले हजुरहरूलाई मेरो अनुरोध पनि छ कि ग्यास सिलिन्डरहरू तपाईँको ब्यानरमा गएको छ, तपाईँको नाम लोगोबाट गएको छ, त्यसको जिम्मा तपाईँले लिनुपर्ने हुन्छ र तपाईँको लोगोमा गएका ग्यास सिलिन्डरहरू कहाँ छन् र कसरी फर्काएर ल्याउने भन्ने विषय हामी र तपाईँहरू झन् बढी यसमा जिम्मेवार कुरा हो। तपाईँहरू हामी सँगै काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि दोस्रो चाहिँ कुरा हजुरले भन्नुभएको जुन यो कमर्सियल सिलिन्डरको विषयमा मान्यज्यू, यो वास्तवमा हामीले पटक पटक कुरा गर्दै गर्दै गरेको काम नभएको विषय हो। अब हामी एकदम आशावादी छौँ, यो पटक हामी केही गर्न सक्छौँ भन्ने। किन भन्दाखेरि चाहिँ यो कमर्सियल सिलिन्डर र हाउस होल्ड सिलिन्डर चाहिँ छुट्याउनुपर्छ। रातो निलोको कन्सेप्ट पनि आएको हो। अहिले 19 केजीको सिलिन्डरको त हामीसँग एनएस पनि बनिसकेको छ, 450को चाहिँ हामीसँग एनएस बनिसकेको अवस्था छैन। 450 पनि बन्यो होइन, 19 र 450को बनेको अवस्था हो। अब त्योभन्दा ठुलो सिलिन्डरको हो भनेदेखि हामीले फेरि एनएस स्ट्यान्डर्ड बनाउन पनि सक्छौँ र त्यसलाई युज गर्न सक्छौँ। अब हजुरहरूलाई एउटा भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि जुन सब्सिडाइज ग्यास छ त्यसको वितरणमा चाहिँ फेरि पनि हाम्रो सोसियो कल्चरल कन्टेक्स्टलाई हेर्नुपर्ने छ। हजुर, थोरै मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, थोरै प्र्याक्टिकल भएर कुरा गर्दाखेरि चाहिँ हामी नेसनल आइडीबाट जाने होला कि अथवा हामी हजुरले भने जस्तो मिटरबाट जाने होला कि त्यो जुन जसलाई हामीले सब्सिडाइज ग्यास दिने हो त्यो व्यक्तिको पहिचान र वितरणको लागि चाहिँ स्थानीय सरकारको के भूमिका हुनसक्छ होला, हामी त्यसलाई कसरी म्यानेज गर्छौँ होला, कसरी त्यो काउन्टर फिट हुनबाट अथवा चाहिँ त्यो पाउनेले पाउने नपाउनेले नपाउने कुराको इन्स्योर गर्न कसरी सक्छौँ होला, यो कुरामा अलिकति अब समस्या भयो भएर हामीले आँट नगरेको रहेछ। हजुर, विगतमा हामीले हेर्दाखेरि चाहिँ कसरी बाँड्ने र ठ्याक्कै त्यो चाहिँ सब्सिडाइज रेटको ग्यास सिलिन्डर चाहिँ कसरी जनताको घरमा पुर्याउने त भन्ने विषयमा अलिकति म्यानेजेरियल इस्यु भएले गर्दाखेरि त्यो डिक्लाइन भएको जस्तो चाहिँ मैले देखेँ पहिला पहिला पनि। अब चाहिँ हामीले त्यो समेत सिस्टम बनाएर गयो भनेदेखि चाहिँ हाउस होल्ड युज र कमर्सियल युजको छुट्याएर जान सकिन्छ। त्यो भयो भने डेफिनेटली हजुरहरूले भनेको जस्तो एकदमै हामी रिफर्ममा जान सक्छौँ। अब लङ रनमा चाहिँ हामीले भन्नुपर्दाखेरि मैले अघि पनि थोरै सङ्केत गरेँ, यो हाम्रो होइन, हाम्रो प्रडक्ट पनि होइन, हाम्रो एक्सपर्टिज पनि होइन, हामीले ल्याएर बेच्ने कुरा हो। हामीसँग भएको चिज जुन छ त्यतातर्फको डाइभर्ट चाहिँ हामीले आम उपभोक्तालाई राज्य नै त्यतापट्टि लाग्नुपर्ने अवस्था। अहिले पनि हामीले अब पुष्ट अपुष्ट सुने अनुसारै पनि अब बिजुली पनि हामीसँग सरप्लस छ, खेर गएको छ भन्ने कुराहरू पनि छन् र त्यसको चाहिँ हाउस होल्ड युजमा हामीले जनतालाई त्यति मोटिभेट गर्न सकेन। हाम्रै घरमा पनि क्लास हुन्छ, कहिलेकाहीँ द्वन्द्व हुन्छ, यो इन्डक्सन चाहिँ बालौँ न ग्यास चाहिँ भन्दा भन्ने कुराहरू गर्दाखेरि अब हुन्छ नि घरमै पनि कहिलेकाहीँ। तर हाम्रो यो कन्ज्युमर बिहेभियरलाई पनि हामीले कसरी चाहिँ बिजुलीतर्फ लिएर जाने हो भन्ने विषयमा पनि हामीले पर्याप्त ध्यान दिनुपर्ने कुराहरू चाहिँ छन्। र अरू कुराहरू मैले धेरै लामो अब थप कुराहरू केही गरिनँ, यहाँहरूले भन्नुभएको सबै कुराहरू हामीले नोट गरेका छौँ। आयल निगमभित्र भएका गभर्नेन्स रिफर्म गर्नुपर्ने विषयहरूमा म भर्खरै त्यहाँ आएको छु र सचिव चाहिँ त्यसको बोर्डको पदेन अध्यक्ष हुने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँभित्रबाट हामीले के रिफर्म गर्न सकिन्छ, बाहिर के के कुराहरूमा चाहिँ उहाँहरूमा समस्या र कमी कमजोरी छन् त्यो कुराहरू पनि हामी गरौँला। अहिले उहाँ निमित्त कार्यकारीको रूपमा काम गरिरहनु भएको छ। आयल निगमभित्र संस्थागत क्षमता छ, त्यहाँभित्र केही सुधारको आवश्यकता होला, त्यो सुधारको आवश्यकता हजुरहरूको निर्देशन, माननीय मन्त्रीको निर्देशनको हिसाबले हामी अगाडि बढ्छौँ। त्यहाँभित्रको खर्च कटौतीका कुराहरूदेखि लिएर गएर सुशासनका कुराहरूमा हामी पर्याप्त रूपमा लाग्नेछौँ। भलै अब हामीले बाहिर मिडियाहरूमा आएका कुराहरू र त्यहाँभित्रको ग्राउन्डको रियालिटीको कुराहरू के हुन् त्यो पनि हजुरहरूलाई प्रष्ट चाहिँ आगामी दिनमा साथीहरूले भन्नुहुन्छ होला भन्ने कुराहरू पनि राख्दै अरू केही प्रश्नै ठ्याक्कै चाहिँ मैले छुट्याए जस्तो लाग्दैन, छ भने म फेरि पनि तयार हुन्छु होला। अहिलेलाई मैले आफ्नो भनाइ यहाँ।
नमिल्ने कुरा जस्तै 23 लाख सिलिन्डर चाहिँ रिफ्युल हुनुपर्ने, त्यो चाहिँ रिफ्युल भएको छैन भनेर 23 लाख सिलिन्डर कहाँ गयो त? हामीसँग डाटा पनि छैन। भनेदेखि तपाईँहरू जुन निकायमा बस्नु भएको छ, तपाईँहरूले यो त पहिला यस्तो भएको थियो भनेर अहिले पनि गरिराख्ने प्र्याक्टिस त गर्नु भएन नि त, होइन र? किनभने सबै कुरा पहिलाको भएन भनेर सबै सिस्टमै चेन्ज के अरे त्यो भइसकेपछि अहिले त तपाईँहरूले जसले जिम्मा लिनु भएको छ उहाँहरूले त यो त डेटा कलेक्सन गरेर यो 23 लाख सिलिन्डर कहाँ गयो त? फेरि आउनु पनि 20% एक्स्ट्रा आइराखेको छ, सप्लाई पनि भइराखेको छ, उताबाट आउने पनि आइरहेछ, तर त्यहाँ उपभोक्ता चाहिँ गएर लाइन बसिरहेका छन्, पाएका छैनन्। अघि उहाँले कस्तो राम्रो कुरा गर्नुभयो, यो चाहिँ सिलिन्डर छैन भने कोही ट्याक्सी लिएर आउँदैन। फेरि अघि कस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो भने तपाईँको टेकुमा बाँडेर हुन्छ, भक्तपुरको मान्छे, किर्तिपुरको मान्छे, तपाईँको उहाँ बस पार्कको मान्छे कुना कुनाबाट तपाईँको टेकुमा लाइन बस्न आउँछ त। यस्तो गैर जिम्मेवारी कुरा गरेर मैले टेकुबाट दिइराखेको छु भनेर तपाईँले भनेर यो त तपाईँले भन्न पनि नसुहाउने कुरा हो। किनभने कहाँ कहाँ यो अहिले मात्रै प्रब्लम होइन नि त, पहिला पनि प्रब्लम थियो भने अब सुधार्ने कसरीतिर चाहिँ लान पर्यो। र यो डिस्ट्रिब्युसनमा हामी चुक्यौँ, किन चुक्नुभयो? चुक्नु नै हुँदैन, आफै स्वीकारिराख्नु भएको छ डिस्ट्रिब्युसनमा चुक्यौँ भनेर।
किन चुक्नुभयो र अब सुधार्नु हो कि होइन? जहिले पनि आएर एक महिना पछाडि आएर अनि फेरि तपाईँले त्यति बेलै भन्नु भएको थियो कि अब एक हप्ता मात्रै हुन्छ यो नयाँ सिलिन्डरमा गएपछि, कि फेरि यताउता गरेर हाफ सिलिन्डरमै लग्ने हो भने त बेग्लै कुरा हो, होइन भने हाफ सिलिन्डरमा नलग्ने हो भने त तपाईँको फेरि अहिले 19 दिन भइसक्यो, तपाईँले एक हप्तामा हुन्छ भनेको फेरि आएर अर्को 19 दिन भन्दै गर्दा त त्यो त हाम्रो त नेभर इन्डिङ प्रब्लम हुने भयो नि त। र यो सबभन्दा लाजमर्दो कुरा त अहिलेसम्म त भएन भएन, सबभन्दा पहिला त हामीले यो समिति लगायत लागेर त पहिला त यो कानुन बनाउनु पर्ने रहेछ। कसैलाई केही पनि गर्ने यो पेट्रोलियमको कानुनै छैन, एक्ट नै छैन भनेपछि त योभन्दा हामीलाई अप्ठ्यारो कुरा त के रहेछ त? कसलाई के को कारबाही गर्ने, कानुनै छैन भने के कारबाही गर्ने? अघि हाम्रो अनुसन्धान मञ्चको उहाँले बहुत राम्रो कुरा भन्नुभयो, तर यहाँ सरकार र तीन थरी हुनुहुन्छ, यहाँ तिनै थरीको कुरा बाजिएको छ कि यसरी बाजिनु हुँदैन। तपाईँहरू बाज्दै गर्दाखेरि मान्छे चाहिँ जनता चाहिँ लाइनमा बसिरहेका छन् अनि हामी चाहिँ सबै जनताले ल्याएका माननीय जनताले कर तिरेकोबाट तपाईँहरू हामीहरू सबै खाइरहेछौँ, फेरि दुःख पाउने लाइन बस्ने चाहिँ जनतै भनेपछि त यो सोल्युसन कसरी त? त्यस कारण जहिले पनि आज यहाँबाट निस्केर जाँदै गर्दा अब हामीलाई सबैलाई हतार पनि भइरहेको छ, संसद भवन जानुपर्छ 1 बजे, सबैलाई हतार भएको छ, तर कन्क्लुड डिसिजन चाहिँ केही पनि नआएर जानु भनेको चाहिँ एकदम लज्जास्पद हो। किनभने हामी यस्ता मिटिङ त धेरैचोटि गऱ्यौँ, अब फेरि 19 दिन अर्कोचोटि यो समस्या सल्भ हुँदैन, फेरि अर्को 19 दिन भन्दै गयो भने त अब दसैँ तिहार आएपछि त के हुन्छ र? यो त खाना वेस्ट गरे जस्तो वेस्ट गर्ने चिज होइन, यो त बहुत विचार गरेर एकदम फारू गरेर चलाउने भइसक्यो सबै मान्छे, भात फाले जस्तो फाल्ने त होइन यो। त्यस कारण यतातिर सबैले ध्यान दिएर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। अरू त बाँकी कुरा त सबै आइसकेकै छ, एकदम सिरियस हुनुपर्छ। यो तपाईँको बजार अनुगमन पनि जिरो छ, खबर गरेर सेटिङमा जाने हो भने त बेग्लै कुरा हो, र जनतालाई फेसिलिटी दिने गरेर बजार अनुगमन गर्ने हो भने त्यसको लागि चाहिँ गर्नुहोस्। कसले गर्ने हो? मन्त्रीज्यू अगाडि हुनुहुन्छ, समितिको सभापतिज्यू हुनुहुन्छ, प्राइभेट सेक्टरको सबै हुनुहुन्छ। त्यस कारण यही अनुरोध गर्दै म मेरो भनाइ टुङ्ग्याएँ।
कर्मचारी औषधि उपचार 4 करोड 80 लाख, महँगी भत्ता 3 करोड 87 लाख, यातायात भत्ता 3 करोड 36 लाख, कार्य प्रोत्साहन भत्ता, कार्य प्रोत्साहन एकदमै राम्रो कार्य गरेको हुनाले प्रोत्साहन भत्ता चाहिँ 3 करोड 5 लाख छ। हवाई इन्धन डिपोमा कार्यरत भत्ता 3 करोड, कर्मचारी पोसाक खर्च 2 करोड 14 लाख 50 हजार, उपसमिति बैठक भत्ता 1 करोड 25 लाख, घर रङरोगन खर्च छ है 69,95,000, सञ्चालक समिति बैठक भत्ता 52 लाख, अनुगमन भत्ता 38,40,000, फिल्ड भत्ता 6,60,000, दुर्गम स्थान भत्ता 55,000। यो लगभग 42 करोड छ कि 41 करोड, 40 करोड 72 लाख। यो किन भन्दैछु भन्दाखेरि हामीले 17 दिन अगाडि एउटा निर्देशन दिएका थियौँ। यो सबै तपाईँहरूले भनिरहनु भएको रोग जुन छ नि, यो सप्लाई छैन अथवा ग्यास सिलिन्डर पुग्न सकेको छैन भन्दाखेरि भारतबाट ग्यास पर्याप्त सप्लाई भएको छ, ग्यास उत्पादकहरूले आएको ग्यास नभर्ने कुरै भएन, सिलिन्डर आएपछि भरिहाल्छन् होइन, भरेर आफ्नै डिपोमा राख्दैनन् होला, आफ्नै उद्योगमा त राख्ने होइनन्, बजारमै छोड्ने हुन्। अनि सिलिन्डर अझ घरमा लुकिरहेको अवस्था छ होइन। त्यो सिलिन्डर हामीले के निर्देशन दिएका थियौँ भन्दाखेरि अब यो समितिले समाधान दिन्छ कि दिँदैन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त, के गरियो त त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ, हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीले यस्तो लटर पटर जवाब नदिनुहोस् हजुर। हामीले 17 दिनमा 4वटा बैठकमा यो काम गऱ्यौँ, हामी यो आर्किटेक्चरमा जाँदैछौँ भनेर भन्नुहोस्। ए मैले हिजो राति मात्र बनाएको यो 90 दिनको प्लान छ कि मसँग, यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँहरू जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन र मैले घर रङरोगन गर्नको लागि भत्ता पनि ल्याएको छैन, तर हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धि पन्त मान्यज्यूले भन्नु मार्ग प्रशस्त गरिदिनुहोस्। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्, 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा।
होइन? त्यसैले यसमा चाहिँ कुनै पनि किसिमको लटरपटर नगरौँ। यो म्यापिङको काम म एकदम साधारण कुरा भन्न चाहन्छु कि यदि आरएफआइडी म्यापिङ बार कोडिङ गरेर ग्यास सिलिन्डरलाई हामीले उपभोक्ताहरूलाई 30 दिनभित्रमा तपाईँहरूको ग्यास सिलिन्डरमा चाहिँ आरएफआईको आइडी कोड लागेन भने यो ग्यास चाहिँ एक्सचेन्ज हुँदैन भन्ने भने के हुन्छ? सबै ग्यास आउँछ डिपोमा। अनि यो कसले सोधिदिनु पर्ने त? यो समितिले सोधिदिनु पर्ने हो र? हामी त एउटा सैद्धान्तिक निर्देशन दिने हो, हामीले सुझाव दिने हो कि त्यो पनि हामीलाई गर्न भन्नुहुन्छ भने हामी गरिदिन्छौँ, तपाईँहरू बस्नु हामी गरिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ। तपाईँलाई 30 दिन भने चाहिँ हामी 10 दिनमा गरेर देखाइदिन्छौँ। तर हामी कार्यकारी भूमिकामा छैनौँ, हामी कार्यकारी भूमिकामा छैनौँ, हामी विधायिका भूमिकामा छौँ। त्यो यसमा चाहिँ कुनै पनि किसिमको इफोर्ट नगर्नुहोस्। 1,75,00,000 ग्यास सिलिन्डर चाहिँ राज्यसँग डेटा हुनु पर्यो। सजिलो छ त, नेपाल इलेक्ट्रिसिटी हरेक घरमा मिटर छ, त्यो मिटरसँग जोड्नु न हाउस होल्डलाई, त्यो हाउस होल्डको सङ्ख्या भयो। हरेक ग्यास सिलिन्डरमा एउटा आइडी हाल्नुहोस् न, त्यो ग्यास सिलिन्डर डिपोमा छ कि डिलरका छ कि फिलिङ स्टेसनमा छ कि काठमाडौँको सामाखुसीमा छ कि हुम्लामा छ भन्ने कुरा कुन कम्पनीको छ भनेर त्यो थाहा पाउन नसकिने। र म ग्यास उत्पादक सङ्घलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अलिकति टेक्निकल भएर अलिकति इनोभेटिभ भएर चाहिँ तपाईँले पनि अप्रोच चाहिँ नेपाल आयल निगमलाई अलिकति तपाईँले सहकार्य गरेर पनि काम गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो। अर्को कुरा यो 14.2 र 7.1 को कुरा पटक पटक आइरहेछ कि हामीले कुनै के अन्तर्राष्ट्रिय सन्धि गरे हौँ र 14.2कै सिलिन्डर मात्र नेपालमा दिन पाइने भने त्यस्तो कुनै अन्तर्राष्ट्रिय सन्धि छ कि हाम्रो संविधानमै लेखाएको छ त? फेरि सर्टेज भयो भने चाहिँ 7.1 गर्ने अनि नत्र 14.2 नै गर्ने गर्ने। यो के हो? यो एउटा 5 स्टार होटलले चाहिँ महिनाको 300 सिलिन्डर प्रयोग गरिरहेछ कि 300 सिलिन्डर, उसलाई 14.2 को ठाउँमा 100 किलो अथवा 450 किलोको सिलिन्डर प्रयोग भइरहेछ इन्डियामा, युरोपमा। 450 किलोको सिलिन्डर दिने हो भने त 10वटा सिलिन्डर भए पुग्छ होला। अनि ग्यास सिलिन्डर होर्डिङ भएको छ कि छैन, लुकाएका छन् कि छैनन्। अस्ति भर्खर 938 रुपियाँ जति पर सिलिन्डर राज्यले लस बेहोरिरहेको भन्ने इन्फर्मेसन हामीले पायौँ। अनि 500 रुपियाँको चिया बेच्ने 5 स्टार होटललाई चाहिँ राज्यले 938 रुपियाँ लस गरेर सिलिन्डर दिनुपर्ने। अनि यहाँ कोठा भाडा लिएर बसिरहेका विद्यार्थीहरूले चाहिँ त्यतिमै सिलिन्डर पाउनुपर्ने। हामीले यो समायोजन गर्न नसकेका हौँ कि? जाउँ न हामी अब 5 किलोको सिलिन्डर पनि दिउँ, किरियामा बसेका व्यक्तिलाई 14 किलोको सिलिन्डर किन दिने? 14 किलो सिलिन्डर खपत हुन्छ किरियामा बसेको व्यक्तिलाई? 5 किलोको सिलिन्डर दिउँ न, 50 किलोको सिलिन्डर ल्याउँ, 450 किलो सबभन्दा माथिको लिमिटमा जाउँ न। मैले कहाँसम्म कुरा सुनेको छु भन्दाखेरि यो अब 450 किलोको सिलिन्डर, 100 किलोको सिलिन्डर भन्ने बित्तिकै तपाईँले आयल निगममा 3 वर्ष फाइल झुलाइदिनुहुन्छ अरे। किन झुलाउनुहुन्छ? कुनै व्यापारीले, कुनै उत्पादकले यहाँ सहजीकरणको लागि, लजिस्टिकल सहजीकरणको लागि कुनै नयाँ इनोभेटिभ आइडिया आउँछ भने त्यो कोठा बाई कोठा घुमिरहनु पर्ने उसको फाइल। म सम्पूर्ण उत्पादकहरूलाई पनि आग्रह गर्न चाहन्छु, त्यस्तो फाइल यदि घुम्छ भने हामीलाई जानकारी गराउनुहोस्, कुन कोठामा कुन कर्मचारीले तपाईँलाई फाइल घुमाइरहेका छन् त्यो पनि हामीले जानकारी पाउँ। अब त्यो फाइल घुमाउने संयन्त्र बन्द हुनु पर्यो, हामीलाई यो सल्युसन दिनु पर्यो। 50 किलो, 100 किलो, 450 किलो, 5 किलोको सिलिन्डर तपाईँहरू ओपन गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि 14.2 किलोको सिलिन्डर चाहिँ आम जनता हाउस होल्डमा युज हुन्छ, बाँकी सिलिन्डर कमर्सियल युजमा हुन्छ कि सब्सिडाइज रेटमा स्टुडेन्टले पाउने हो कि किरियामा बस्ने व्यक्तिले पाउने हो कि, त्यसलाई क्याटेगराइज गरौँ। एउटा इन्डस्ट्रीले, एउटा प्लास्टिक इन्डस्ट्रीले महिनाको 1000 सिलिन्डर खपत गरिरहेको छ। त्यो 1000 सिलिन्डर भनेको त 9 लाख रुपियाँ सरकारले लस बेयर गरिदिनुपर्ने, 5 स्टार होटललाई 3 लाख रुपियाँ महिनाको बेयर गरिदिनुपर्ने। लगभग हामीले हिसाब गरेको 65 करोड रुपियाँ महिनाको चाहिँ कमर्सियल युसेजमा सरकारले बेहोरिरहेको लस हो कि। त्यो भनेको 7.5 अर्ब हो। अझ भ्याट रिटर्न पनि फाइल गर्छन्, त्यो भनेको 250 पर सिलिन्डर त उसले फिर्ता पनि पाइरहेछ। 8.5 अर्ब राज्यको गइरहेछ ग्यासमा मात्र। त्यसप्रति हामी गम्भीर हुने कि नहुने? हामीले खालि इन्डियासँग ग्यास ल्याउने, सप्लाई म्यानेज गर्ने, अनि हामीले चाहिँ पुर्याइदिने। त्यसपछि हस्पिटल छ, डाक्टरको दरबन्दी छ, इलाज भइरहेछ नि, किन भन्दाखेरि डाक्टर सुतिरहेका छन्, सिलिन्डर सब घरमा सुतिरहेका छन्। त्यो सिलिन्डर जगाइदिने हामीले नै हो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले दुईवटा कुरा भने, एउटा ग्यास सिलिन्डरको म्यापिङमा यो कसैको प्रेसर होइन, मैले भने उपभोक्ताको प्रेसर, यो म्यापिङ हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो। यो म्यापिङ कुनै पनि हालतमा हुनु पर्यो। आजैबाट सुरु गर्नुहोस् तपाईँहरू।
भोलि पर्सि आज गएर तपाईँहरू सुरुमा म मन्त्रीज्यूलाई नै आग्रह गर्न चाहन्छु, यसमा मन्त्रीज्यूले प्रत्येक दिन हरेक 24 घन्टामा एकचोटि रिपोर्ट लिनु होला मन्त्रीज्यू, के भइरहेछ भनेर, होइन? ग्यास सप्लाई त छ त हामीसँग। अर्को कमर्सियल सिलिन्डर अब हामीले इन्ट्रोड्युस गर्छौँ, हामी कमर्सियल सिलिन्डर इन्ट्रोड्युस गरौँ, रेटमा कर्णालीमा सस्तो दिनुपर्ने हो कि हुम्लामा सस्तो दिनुपर्ने हो कि काठमाडौँमा कोठा लिएर पढिरहेका विद्यार्थीलाई सस्तो दिनुपर्ने हो कि त्यहाँ सस्तो दिउँ। बाँकी 5 स्टार होटलमा ठुला ठुला उद्योगहरूमा उहाँहरूलाई फरक पनि पर्दैन। ठुला ठुला उद्योगमा एउटा सानो र मेटेरियलको रूपमा हामीले एलपी ग्यास युज गरिरहेका छौँ भने, इनपुट छ भने उहाँहरू तिर्न पनि तयार हुन्छ। अहिले तिनवटा उद्योगलाई त मैले यहाँ बुझेअनुसार त तिनवटा उद्योगलाई आरती स्टिल, जगदम्बा स्टिल र प्राइम सेरामिकमा त आयल निगमले डाइरेक्ट ट्याङ्कर 10% परल मूल्यमा 10% नाफा लिएर गइरहेछ। त्यसो नाफा लिएर किन नगर्ने त अरूमा पनि? त्यो गरौँ न। लगभग 15 दिनमा 65 करोडको लस भएको छ भन्ने मैले अस्ति अध्ययन गरिरहेको थिएँ, होइन? 7 लाख सिलिन्डर प्रत्येक महिना कमर्सियल युजमा गइरहेको छ, 7 लाख सिलिन्डर। त्यसलाई एकचोटि 938 रुपियाँले गुणा गरौँ न, कति लस भइरहेछ त हामीलाई। यसलाई मिटिगेट गर्ने कि नगर्ने त? हामी यही समाधान निकाल्नुलाई मैले अघि मात्र भने यो संयन्त्र चाहिँ समाधान निकाल्ने संयन्त्र हो, समाधान हामी निकाल्छौँ। यसभन्दा अगाडि चाहिँ कुनै इस्युमा समितिमा बैठक बसेपछि 17औँ दिनमा फेरि त्यही इस्युमा बैठक बस्दैन थियो कि यो 17औँ दिनमा हामी 17 घन्टामा बस्छौँ फेरि त्यस्तै पऱ्यो भने। त्यसले यो दुईवटा कुराको समाधान तपाईँले जसरी पनि निकालिदिनु पऱ्यो। अर्को मैले यहाँ अब जसलाई जति चाहिने त्यति नै लिनुपर्ने आग्रह चाहिँ गरेर भएन कि। मैले हिजो आफ्नै आमालाई सोधेँ कि हामी कहाँ कतिवटा सिलिन्डर छ भनेर सोधेको, एउटा सङ्ख्या उहाँले भन्नुभयो कि मैले यो अलिक बढी भएन, दुईवटा भए पुग्दैन भनेर भनेको, सक्यो भने तैँले काँधमा बोकेर लिएर आउँछस् भनेर सोध्नुभयो कि मलाई। अनि यो काँधमा बोक्ने त हाम्रो पुरा समितिकै जिम्मा छ, अहिले देशैभरिको सिलिन्डर बोक्ने जिम्मा छ, हामी बोक्छौँ पनि, त्यो बोक्न तपाईँहरूले सहजीकरण गरिदिनु पऱ्यो। बाँकी केही त्यस्ता इनोभेटिभ आइडियाजहरू छन्, मैले अघि मात्र भने सफ्टवेयरमा हामी जान सकेनौँ भने, हामीले इन्टिग्रेट गर्न सकेनौँ भने सिलिन्डर संसारमा कस्तोसम्म प्र्याक्टिस छ भन्दाखेरि एउटा सिलिन्डर कहिले रिफिल भयो, त्यसको ड्युरेबिलिटी के छ, होइन, कुन डिपोमा रिफिल भयो, कुन डिस्ट्रिब्युटरका गइरहेछ, यो सबै कुरा हामीले म्याप गर्न सक्यो भने यो समस्या समाधान हुन्छ कि यो समाधान हुने समस्यामा हामी पटक पटक छलफल गरिरहेका छौँ र यसको उपाय त निकाल्नु पऱ्यो नि हो, यसको उपाय निकाल्नु पऱ्यो। यसको एउटै उपाय छ, सिलिन्डर म्यापिङमा हामी जाउँ। अर्को भनेको कमर्सियल सिलिन्डर, सानो चिया पसल गरेर चिया बेच्ने व्यक्तिले चाहिँ सस्तैमा ग्यास पाउनु पऱ्यो, तर त्यही चिया उहाँले 20 रुपियाँमा बेचिरहनु भएको छ, त्यही चिया काठमाडौँको होटलमा 500 रुपियाँमा पनि पाइएको छ। अनि 500 रुपियाँमा चिया बेच्ने होटललाई पनि हामीले सब्सिडाइज रेटमा किन दिने अथवा सस्तोमा किन दिने? त्यो कुरामा चाहिँ गम्भीर, यसलाई पनि तुरुन्त म चाहन्छु तपाईँले निर्णय गर्नुहोस्, सिलिन्डरको अप्सन ओपन गर्नुहोस्, विभिन्न तरिकाका सिलिन्डर, विभिन्न केजी किलोग्रामका सिलिन्डरहरू ओपन गर्नुहोस्। त्यसमा म उद्योगी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि यसमा लागेर यसमा तपाईँहरूको तर्फबाट नै हामीलाई ठुलो इनपुट चाहिन्छ, होइन? र केही छ तपाईँले भन्न चाहन्छु भन्नुहोस् न प्लिज।
हाहाकार छ कि छैन भन्ने कुरो। मेरो निर्वाचन क्षेत्र यही जहाँ हामी छौँ, काठमाडौँ क्षेत्र नम्बर 1। म यहाँको धेरै फिल्ड भिजिटहरूमा आजभोलि व्यस्त छु। लोकल ग्यास पसलहरू सटर लागेका छन् अनि यहाँका आम बासिन्दाहरू स्कुटरमा कि त पछाडि कोही मान्छे राखेर कि त अगाडि ग्यास सिलिन्डर बोक्दै हिँडिरहनु भएको दृश्य चाहिँ सार्वजनिक छ। यो हुँदा हुँदै पनि ग्यासको हाहाकार छैन भन्ने कहीँ आउँछ भनेदेखि चाहिँ त्यो अर्कै देशमा होला, यहाँ चाहिँ होइन, यहाँ हाहाकार छ। र अहिले चाहिँ को कहाँ मिलेको हो को कहाँ नमिलेको हो त्यो थाहा छैन, मिल्नु पर्यो। र यो ग्यासको हाहाकार बारम्बार अहिले पनि होइन, म सम्झन्छु 2072 सालमा म आफैले एकदमै ग्यासको अभाव भनेर थाहा पाएको 2072 सालमा थियो, जहाँ हामी बिहानदेखि बेलुकासम्म लाइन बस्यौँ, भित्र खुसुक्क चाहिँ ग्यास पसलका मान्छेले आफ्नो वरपरकोलाई चाहिँ बाँडिदिइसकेका हुन्थे, हामीहरूलाई चाहिँ देखाउनुको लागि अलिअलि ग्यास चाहिँ वितरण गरिन्थ्यो। र मैले एउटा ब्लग पनि लेखेको थिएँ, त्यही बेलामा मैले चाहिँ ल हिँड्नुहोस् भनेर त्यहाँको लोकलहरू सबैलाई लिएर पुलिसकोमा उजुरी गर्न गएको थिएँ, किन भन्दाखेरि ग्यास चाहिँ आफ्नो मान्छेलाई दियो, हामीलाई चाहिँ दिएन भनेर। बारम्बार यही कुरा दोहोरिरहने भनेको चाहिँ सिस्टमेटिक एरर हो। र यो सिस्टमेटिक एररमा को कोले के के निर्वाह गर्नुपर्ने हो, निर्वाह गर्नुपर्छ। एउटा चाहिँ मनोवैज्ञानिक त्रासले यो केही भएको होइन भन्ने कुरा पनि होइन, मनोवैज्ञानिक त्रास पनि एउटा ठुलो एलिमेन्ट हुन्छ। हामीले डिमान्ड सप्लाई पढ्दाखेरि, मार्केटको स्टडीहरू गर्दाखेरि चाहिँ, तर त्यो मात्रै कारण हो भनेर पन्छिन चाहिँ मिल्दैन।
यो चाहिँ क्लियरली नै भने। अर्को चाहिँ उपभोक्ताले सिलिन्डरहरू स्टकमा राखेर झन् गाह्रो भयो, त्यो उपभोक्ताको एङ्गलबाट नि सोचियो भनेदेखि चाहिँ सिलिन्डर स्टकमा राख्नु त एउटा डेन्जरस नै छ। अर्को चाहिँ स्टकमा नराख्ने भने मैले पाउँदै पाउँदिनँ भन्ने इस्टाब्लिस हुनुमा त केही न केही दोष त छ होला। त्यस कारणले त्यहाँ उपभोक्तालाई मात्रै औँला ठड्याउने काम चाहिँ बन्द गरियोस्। अर्को चाहिँ कानुनै निर्माण गर्ने प्रक्रियामा हामी जानुपर्छ भनेर जोरदार रूपले आइ नै सक्यो। त्यो आउँदाखेरि बरु उपभोक्तामा पनि कति परिवार सङ्ख्याले बढीमा कति स्टक राख्न पाउने भन्नेतिर हामी जाउँला। तर अहिलेको लागि चाहिँ यो ग्यासको सप्लाई कहिलेदेखि चाहिँ, ग्यास सिलिन्डरको सप्लाई कहिलेदेखि चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ अब चाहिँ सिरियसली नलागिकन सुख छैन भन्ने कुरा पनि म एकदमै स्ट्रेस गर्न चाहन्छु। हामी पहिला सडकमा हुँदाखेरि हामीले बडो आन्दोलन गर्थ्यौँ, हामी जान्थ्यौँ, ढोका ढकढकाउँथ्यौँ। अब हामी सदनमा छौँ, भूमिका फरक छ, तर हामी ढोका ढकढकाउन जसरी अहिले समितिबाटै हामीहरूले त्यो पहल गरेका छौँ, त्यो गर्न चाहिँ हामीहरू छाड्दैनौँ पनि भन्न म यहाँ चाहन्छु। अर्को कुरा चाहिँ यो सँगसँगै सायद ऊर्जा मन्त्रालयसँग पनि समन्वय गरेर इन्डक्सन स्टोभ र इन्फ्रारेडको प्रमोसन गर्नुपर्ने र त्यसलाई पनि वैकल्पिक रूपमा प्रयोग गर्नुपर्छ है भनेर प्रमोट गर्न हामीले पनि केही काम गर्नुपर्छ र समितिबाट त्यो एउटा अनुरोध निर्देशन ऊर्जा मन्त्रालयतर्फ पनि जानुपर्छ भन्ने लाग्छ। टेकुमा दिएर राम्रो भयो, टेकु एउटा ठाउँमा कमसेकम त्यहाँ दिइएको छ भनेर, तर टेकुले मात्रै सबै ठाउँ समेट्दै समेट्दैन। र यो एउटा गलत बुझाइ के छ भनेदेखि सबैजना चाहिँ धेरै पैसा कमाउने छन्, सबैजना ट्याक्सी चढेर टेकुसम्म पुग्न सक्छन् भन्ने एउटा बुझाइ छ भने त्यो गलत छ। सबैजना त्यो हैसियतमा पुगिसकेको पनि छैन। आज कसैको घरमा दुई तिनवटा ग्यास स्टकमा छ भनेदेखि कोही चाहिँ ग्यास पाइनँ र मैले चाउचाउ खाएर बसेँ भनेर रुँदै पनि हुनुहुन्छ। त्यस कारणले दुवै उपभोक्ताहरूलाई चाहिँ सम्झेर काम गरौँ मैले भन्न चाहन्छु। अर्को चाहिँ यहाँहरूले डिमान्ड अनुसारको सप्लाई धेरै छ भनिरहनु भएको छ, बिचको त्यो कहाँनिर कुन बजारमा गयो भन्ने कुरा चाहिँ हामीले उत्तर खोज्छौँ, हजुरहरूबाटै खोज्छौँ। र यो ग्यास सिलिन्डरको आपूर्ति सकेसम्म चाँडै नै गरौँ, नगरिएको खण्डमा बरु हामीहरू सबै टोली नै यहाँहरूकोमा आउँछौँ, फेरि ढोका ढकढकाउन नै आउँछौँ, किनभने अनुगमन पुग्दै पुगेन, आफ्नालाई काखा राखिएको जस्तो देखिएको छ, अब यो चल्दैन।
फलदायी हुन्छ जस्तो मलाई पनि लाग्दैन।
धन्यवाद।
सो आजको मिटिङ सक्दै गर्दाखेरि हामीले चाहिँ दुई चारवटा कुरा चाहिँ निर्णय गरेर जाने भनेर नै मन्त्रीज्यू यहाँ हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ। सभापतिज्यूले पनि त्यही हिसाबले हामी सबैजनालाई एकत्रित गर्नुभएको जस्तो मलाई पनि लाग्छ। र यही केसमा चाहिँ यो धेरैजनाको कुरा सुन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यहाँ बस्दाखेरि चाहिँ ग्यासको व्यवस्थापन एकदमै राम्रो भइसकेको छ भन्ने जस्तो हुन्छ, तर जनताको लागि सोद्धाखेरि चाहिँ यो व्यवस्थापन अझै पनि भइसकेको छैन। म आफ्नै घरमा पनि आज बिहान मात्र मैले एक कल फोन घुमाएर हेरेँ, मलाई ग्यास चाहिएको छ भन्दाखेरि अहिले अलि छैन, दुई चार दिन पछाडि पठाउँछु भन्ने सम्बन्धित मैले जहाँबाट ल्याउँछु त्यहाँबाट भन्नुभयो। म को हो भनेको उहाँहरूलाई थाहा छैन। सो भन्दाखेरि अझ पनि यो ग्यासको प्रपर व्यवस्थापन चाहिँ भएको छैन भन्ने कुरा बुझ्छु म। यो कुराहरूमा चाहिँ धेरै कुराहरू आइसकेको छ, तर मेजर कुरा चाहिँ कस्तो भनेदेखि हामीसँग अघि धेरै कुराहरू सुनिरहँदाखेरि चाहिँ कति ग्यास आएको छ, कति सिलिन्डर हाम्रो डिस्ट्रिब्युटरहरूसँग छ भन्ने कुराको डेटा नै छैन हामीसँग भने डेटा म्यानेजमेन्टको कुरालाई चाहिँ हामीले एउटा निर्णय गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। यो डेटालाई पनि डिजिटली ह्यान्डल गर्ने कि जस्तै हामीले डिपोहरूमा पठाउँछौँ भनेदेखि कुन डिपोमा कुन कुन खालको सिलिन्डर छ भन्ने कुराको डेटा हामीले डिजिटली राख्न सक्यौँ भने जस्तै राष्ट्रिय परिचय पत्रसँगै जनताको उसमा चाहिँ इन्फर्मेसन त्यो सिलिन्डरको पनि कुन घरमा कति सिलिन्डर छ भन्ने कुराको डेटा हामीले राख्न सक्यौँ भनेदेखि यो डेटाले भावी पुस्तौँसम्म पनि यो डेटाले काम गर्छ, अरू धेरै कुराहरूको लागि पनि काम गर्छ जस्तो मलाई लाग्छ। यो डेटाको चाहिँ डिजिटलाइजेसनबाट चाहिँ जान पर्ने हुन्छ भन्ने कुराको आज यो कसरी जाने भन्ने कुरा निर्णय पनि गरेर जाउँ भन्ने चाहन्छु। र अर्को कुरा टेस्टिङ ल्याब छैन भन्नुभयो, जुन लेदोको कुरा धेरै हामीले गरिसक्यौँ योभन्दा अगाडिको मिटिङहरूमा 20% लेदोहरू चाहिँ हुन्छ नै भन्ने कुराहरू पनि भयो र उपभोक्ता समितिका सरहरूले पनि भन्नुभयो भने यो टेकुमा भएको टेस्टिङ ल्याब चाहिँ अब क्षतिग्रस्त भएको छ भने अब हामीसँग ल्याब छ कि छैन त? छैन भने कहिले आउँछ? किनभने ल्याबै छैन भने हाम्रो गुणस्तर कसरी कसले मापन गरिराखेको छ? हामीसँग आधा त लेदैमा आधा ग्यास हुन्छ भने उपभोक्ता त मजाले ठगिरहेको छ, हामीलाई थाहा छ, हामी त्यसैको व्यवस्थापन गर्न सक्दैनौँ भने हामी के को लागि बसेको छौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यसको चाहिँ यो ल्याब चाहिँ हामी कसरी बनाउन सक्छौँ र कहिलेसम्म बनाउन सक्छौँ यो कुराको पनि पाइपलाइनमा राख्नु होला भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र अर्को कुरा उपभोक्तालाई दिइने सूचना संयन्त्र चाहिँ एकदमै कमजोर छ। जस्तै अघि सरले भन्नुभयो हामीले टेकुबाट बाँडिराखेको छौँ भन्ने कुरा, म टेकु नजिकै बस्छु र मलाई नै थाहा छैन कि यो सूचना संयन्त्र चाहिँ एकदमै दह्रो हुनपर्छ र हामीले डिजिटली जानुपर्छ कि यसको लागि पनि एउटा इन्फर्मेसन नोटिसमा मात्र निकालेर नोटिसमा छ है भनेर हामी यदि कहाँ गयो किन नगएको भनेर जाँदाखेरि चाहिँ त्यहाँ नोटिसमा छ भनेर देखाउने चलन चाहिँ पहिलादेखिको छ क्या। यो चलन हटाएर चाहिँ हामीले डिजिटली यति अवेर हुन्छ मान्छेहरू, एउटा फेसबुक पोस्टबाट कति कुरा भाइरल हुन्छ भने यस्तो राम्रो कुरा चाहिँ भाइरल गरौँ न त, होइन? त्यो गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। र यो सूचना संयन्त्र चाहिँ एकदमै मजबुत बनाउनु पर्ने हुन्छ हामीले। र यो बाँड्ने कुराहरू चाहिँ उपलब्धि मूलक हुनको लागि चाहिँ हरेक डिपोबाट नि बरु सर्टेन क्वान्टिटी छुट्याएर बाँडिदिने हो कि, जसको कारणले चाहिँ सहज रूपमा चाहिँ हरेक ठाउँको मान्छेले चाहिँ सहज र सहुलियत रूपमा चाहिँ पाउन सक्छ ग्यासको कुराहरू। र अर्को कुरा चाहिँ यो अनुगमन र नियमनको कानुन छैन भन्ने कुरा सुन्दाखेरि चाहिँ म पनि अचम्मै परेको छु। भने सबैभन्दा पहिला हामीले काम गर्नुपर्ने त यही कानुनमा रहेछ त भने आजकै यही समितिबाट चाहिँ एउटा टिम छुट्याएर चाहिँ यो कानुनमा चाहिँ हामीले के गर्न सक्छौँ त, जसको लागि चाहिँ हामीले कालोबजारी र उपभोक्ताले पनि यदि स्टक राख्छ भनेदेखि उपभोक्तालाई पनि हामीले कारवाही गर्न सकोस् र हामीले कालोबजारी हुन्छ भने उहाँहरूलाई पनि कारवाही गर्न सकोस् भन्ने किसिमले चाहिँ एउटा कानुनमै हामीले टेकेर काम गर्नुपर्छ अगाडिको दिनमा, जसले गर्दाखेरि चाहिँ हरेक कुराको व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो लाग्छ। र आजको मिटिङबाट चाहिँ हामीले दुई चारवटा पोइन्टलाई चाहिँ फाइनलाइज गरेर मन्त्रीज्यू मार्फतबाट चाहिँ जानुहोस् भन्ने कुराको चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
च्याउ बिउ सप्लायर्स हो हामी चाहिँ। च्याउ बिउलाई अलिक स्टरलाइज गर्नुको निमित्त अटोक्लेभ चाहिन्छ। त्यो अटोक्लेभलाई हामी कमसेकम पनि 15-16 जना स्टाफहरू हुनुहुन्छ, त्यसको लागि डेली हामीलाई 5-6 वटा ग्यास चाहिन्छ। म हिजो घरमा थिएँ, आज बिहान बल्ल अफिसमा टेकेँ। अफिसमा टेकेपछि ल यो 5-6 जना 5-6 वटा ग्यासै नभएपछि त स्टाफै काम गर्न पाउने भएन भनेपछि यसो 5-6 ठाउँमा बल्ल बल्ल फोन घुमाएर भाग्यवश अब एउटा सांसद भइसके पश्चात चाहिँ हाम्रो कुरा अलिक फ्याट्ट नकाट्ने हुनाले अलिकति सहज भएको हो। तर आज बिहान म आफैलाई हम्मे हम्मे परेको थियो त्यो कामदारलाई कसरी काम गराउने भनेर। तर मैले यहाँ भर्खरै सुने, यसो मान्यज्यूहरूसँग कुराकानी गरिरहँदा आपूर्ति चाहिँ सहज नै छ कि क्या हो भन्ने कुराको आशय व्यक्त गर्नुभएको छ। एकचोटि चाहिँ जसले भन्नुभएको छ उहाँलाई म आफ्नै अफिसमा लगेर भिजिट गराउन चाहन्छु, त्यहाँको अवस्था कस्तो छ भनेर। मैले यो सँगसँगै धेरै लामो विषयमा जान चाहिनँ, हामी एकछिनमा फेरि सदन पनि छ, 1 बजेसम्म, 1 बजीबाट सदन हुँदैछ। म दुईवटा मात्रै सब कुरा उक्क्याउन चाहन्छु। विशेषतः यो सुझाव हो र मैले देखेको समस्या पनि हो। यसलाई सुझावको रूपमा पनि लिन सक्नुहुन्छ, समस्याको रूपमा पनि लिन सक्नुहुन्छ। एउटा पहिलो कुरा कतिलाई थाहा छ, मैले नयाँ कुरा के थाहा पाएँ भने एउटा अभाव हुनुमा, कृत्रिम अभाव हुनुमा एउटा नयाँ कुरा मलाई अस्ति म आफ्नो जिल्ला गृह जिल्ला गइरहँदा त्यहाँको एउटा डिलर हुनुहुँदो रहेछ। त्यहाँ पहिला कस्तो रहेछ भने विभिन्न ग्यासका डिलरहरूले आफ्नो आफ्नो व्यक्तिलाई आफ्नो ढङ्गले दिने काम गर्नुहुँदो रहेछ। अनि एउटा नयाँ डिलर आउनु भएको रहेछ, उहाँले चाहिँ एउटा कुनै कम्पनीको नाम नलिउँ, मैले ग्यासको नाम नलिउँ, राम्रो हुँदैन। त्यो डिलर चाहिँ पहिलादेखि बेचिरहनु भएको, अनि उहाँले चाहिँ त्यो डिलरसँग कुराकानी गरेर विभिन्न माध्यमबाट 2 ट्रक ग्यास लैजानु भएछ। ग्यास लगे पश्चात चाहिँ बाटोमा त्यो ग्यासका ट्रक रोकिएछन्, लगभग लगभग 200-300 सिलिन्डर लगिरहँदा बाटोमा रोकिएछ। रोकिरहँदा त्यहाँ डिलरले त्यो बाटोमा प्रहरीले रोकेछ र रोकेपछि किन रोकियो भनेर उहाँ सोध्न जाँदाखेरि चाहिँ त्यो माथिको डिलर जसले चाहिँ त्यो प्रोभाइड गराउने हो, यो चाहिँ एउटा व्यक्तिलाई मात्र दिने हो, अरूलाई दिने होइन भनेर उहाँले त्यो हाम्रो एउटा छुट्टै पार्टी भएको हुनाले पहिला अरू पार्टीलाई दिने चलन थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त समर्थक भएको हुनाले तँलाई दिँदैनौ भनेर त्यो 4-5 घन्टा त्यो गाडी चाहिँ होल्ड भएछ बाटोमा। अनि मलाई उहाँले समस्या गुनासो गर्नुभयो, हामी रासोपा भएकै कारणले गर्दाखेरि के हामीले ग्यास बेच्न नपाउने हो र? अनि त्यो 4-5 घन्टा होल्ड भइरहँदा त्यहाँ 4-5 घन्टा कस्टमर पनि त होल्ड भयो नि त। यसर्थ यो किसिमको पोलिटिकल इन्टरफेरेन्स हो भने यसलाई चाहिँ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो मैले नयाँ समस्या पत्ता लगाएको हो, यो थाहा थियो कि थाहा थिएन। यहाँ पनि यो डिलर दिने क्रममा पनि पोलिटिकल वेबाट हेर्न थालियो भने त नागरिकले त कसरी समस्या समाधान होला र? एउटा कुरा यो। अर्को कुरा चाहिँ अघि पनि मान्यज्यूले भन्नुभएको छ, एउटा मनोवैज्ञानिक त्रासले गर्दा पनि कृत्रिम अभाव एकदमै व्यापक हुँदो रहेछ। अब सर्टेज हुन लाग्यो, हुन लाग्यो, हुन लाग्यो भनेर त्यो सञ्जालमा मिडियामा हामीले भन्दा भन्दै भन्दा भन्दै हामी आफैलाई लाग्छ कि मेरै कम्पनीमा लगभग 20-25 वटा सिलिन्डर छ, मैले पाएँ भने त 20-25 वटा सिलिन्डर आफै भरेर राख्थेँ ताकि भोलि बिहान पाइन्न कि भन्ने त्रास स्वयं हामीलाई नै छ। यसर्थ यो कहिलेकाहीँ चाहिँ मनोवैज्ञानिक त्रासहरू कसले सिर्जना गरिरहेको छ, यसमा सरकारको हात छ कि छैन, या हामीले आफै सिर्जना गरिरहेका छौँ, या त्यस्ता केही तत्त्वहरू छन् जसले चाहिँ मनोवैज्ञानिक त्रासहरू सिर्जना गरिरहेका छन्। यतातर्फ पनि अलिक गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्ने देखिन्छ। र सँगसँगै यो त्रास त छँदैछ, तर कसको घरमा कति सिलिन्डर छ भन्ने कुरा सम्भवतः यहाँभन्दा अगाडि पनि समिति सभापतिज्यूले राम्रोसँग भन्नुभएको थियो होला। यो सिलिन्डरको ठ्याक्क तथ्याङ्क छैन कसैसँग पनि।
मेरो घरमा कति सिलिन्डर छ भन्ने कुरा राज्यलाई थाहा त हुनुपर्ने होला नि, कम्पनीलाई थाहा हुनु त पर्ने होला नि। कम्पनी आफैको सिलिन्डर त्यो डिपोजिट लिएको पैसा भनेको छ, त्यो किनेको पनि होइन, त्यो कस्टमरले भनेपछि डिपोजिट लिए बराबरको मेरो सिलिन्डर कहाँ छ भनेर त्यो कम्पनीलाई रेकर्ड कहाँ छ, या त कम्पनीसँग या राज्यसँग रेकर्ड कहाँ छ। यसले गर्दा एउटा व्यक्तिसँग कति सिलिन्डर छ भन्ने थाहा पनि हुँदैन। अनि उसले 5वटा सिलिन्डर 6वटा सिलिन्डर एकैचोटि भरिदिन पनि सक्छ। कमसेकम रेकर्ड भइदियो भने त तपाईँको घरमा 6-7वटा सिलिन्डर रहेछ, फिलअप भएको रहेछ, अहिले नआउनुहोस् भनेर उसलाई उसको साटोमा अर्को मान्छेलाई दिँदा हुन्थ्यो, अर्को कस्टमरलाई दिँदा हुन्थ्यो। यसले गर्दा कमसेकम एउटा व्यक्तिको घरमा त चुलो जल्थ्यो। त्यसर्थ यो वैज्ञानिक ढङ्गले रेकर्ड राख्ने कुरामा पनि अलि बढी गम्भीर भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धेरै लामो बोलिनँ म, धन्यवाद। Thank you.